हाम्रो आदरणीय पास्टर दाजु है, अनि पास्टर आमा हाम्रो दिदीबाट र तपाईँ जतिजना पनि यहाँ मण्डलीको लिडर्सहरू हुनुहुन्छ है, हजुरहरूले मलाई यो पुलपिट दिनुभयो विश्वास गरिकन है, अनि त्यत्तिको तपाईँहरूले ठान्नुभयो, एकदमै धन्यवाद दिन्छु। र के कुरा पनि भन्न मन पराउँछु भनेदेखिलाई मभन्दा पनि विश्वासयोग्य चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन, आमेन। येशू प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। शक्तिशाली आराधना हामीले गरिरहेको थियौँ। अलिकति मलाई बोल्ने बानी छैन माइक्रोफोनमा, क्यामेरा अगाडि, किनभनेदेखिलाई हामी दाजुले अघि भनिराख्नु भएको थियो र म अलिकति म भित्र द्वन्द्व चलिरहेको थियो, किनभनेदेखिलाई परिचय भनौँ कि नभनौँ भन्ने विषयमा नि द्वन्द्व चलिरहेको थियो र आदि उदि धेरै नै है हाम्रो सुभाष दाजुले भनिसक्नुभयो। तर हामीले यो जर्नीमा, सेवकाईको जर्नीमा है जाँदै गर्दाखेरि हामी सुरुमा दिनु र म दुईजना मात्रै हामी निस्क्यौँ। केही पनि थाहा छैन के गर्ने, कसो गर्ने, कहाँ जाने केही पनि थाहा छैन। तर हामीले यति चाहिँ भन्यौँ, बगरमै भए पनि, बगैँचामा भए पनि, खोलामै भए पनि, किनारमै भए पनि हामी प्रभुको सेवकाई गर्छौँ भनिकन। आमेन। एउटा झिल चाहिँ थियो, तर हामीले यो यहाँनिर जसरी सुरुवात भयो एपोस्टोलिक चर्च, हामीले त्यसरी नै सुरुवात गरिरहेको छौँ अहिले। अनि 4 घर 5 घर मिलिकन हामी सेवाकाई गर्दैछौँ। तर सुरुवाती दिनमा त्यो भिजन थिएन, तर जसै प्रभुको लागि भनिकन हामीले त्यो ऋतुलाई हामीले पक्रियौँ, हामी अघि बढ्यौँ, प्रभुले बिस्तारै भिजनहरू पनि दिँदै जानुभयो। सो अनि सेवकाईमा हामी कोही बेला है जिउ दुखेको बेला, गलेको बेला हामी यसरी चेयरमै बसेर भुइँमै पलेटी कसेर बसेर बोल्ने बानी, अथवा अरू सेवकाईहरूमा पनि माइक्रोफोन बिना बोल्ने बानी है। यहाँ माइक्रोफोन पनि छ, प्रोजेक्टर पनि छ, क्यामेरा पनि छ हो। सो भौतिक कुरा हो यो, तर के भनौँ एउटा, तर पाल तन्किँदैछ। आमेन, आमेन। सेवकाई बढेर जाँदैछ। हालेलुया, हालेलुया। जस्तो नि हामी प्रभु येशूको नाउँमा जस्तो भेला हुन्छौँ, प्रभुको वचनले भन्छ, भजन सङ्ग्रहको पुस्तक 118 को 26 पदले के भन्छ भनेदेखिलाई परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको। आमेन, आमेन। परमप्रभुको नाउँमा आउने धन्यको। जस्तै नि तपाईँहरू यो कोठाभित्र, यो ढोकाभित्र परमप्रभुको नाउँमा भनिकन आजको बिहानी तपाईँ उठ्नुभयो है, कतिजनाले फोटो देख्नुभयो होला, फोटो देख्नु भएन होला, मलाई थाहा छैन। तर जस्तै नि तपाईँ चाहिँ आजको विश्रामको दिन म येशू प्रभुको नाउँमा म मण्डलीमा जान्छु, म चाहिँ चर्चभित्र म प्रवेश गर्छु, म चाहे जस्तै परिस्थिति किन नहोस् आज म मण्डलीमा जान्छु भनेको जस्तै तपाईँ यो ढोकाभित्र प्रवेश गर्नुभयो नि तपाईँको जीवन परिवर्तन भयो। आमेन, आमेन। चाहे तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, चाहे तपाईँलाई त्यो छुवाई महसुस होस् या नहोस्, परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको। आमेन, आमेन, आमेन। अनि म के कुराको घोषणा गर्छु र म के कुरा भन्न मन पराउँछु, म उता पनि मेरो भाइ बहिनीहरूलाई अथवा मण्डलीमा म के कुरा भन्छु भनेदेखिलाई है, मैले एक ठाउँमा यसरी पनि भनेको थिएँ सङ्गति गर्दै गर्दाखेरि है, तपाईँहरू मलाई अलिक मजाले चिन्नु हुँदैन होला, कतिजनालाई त म चिन्छु, किनभनेदेखिलाई सङ्गतिको सुरुवातदेखि नै कतिजना है चिनेको अनुहारहरू है यति बेला हुनुहुन्छ यहाँनिर बिचमा, तर कतिजनाले मलाई चिन्नु हुँदैन होला। तर म के कुरा भन्छु भनेदेखिलाई आज येशू ख्रिस्टलाई चाहिँ विश्वास गर्नुहोस् भनिकन। आमेन। येशू ख्रिस्टलाई विश्वास गर्नुहोस्। जस्तै नि तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुभयो भनेदेखिलाई नि तपाईँको परिस्थिति जिउको त्यो हुन्छ। आमेन, आमेन, हालेलुया। बोल्नुहोस् न हौ, म बोल्नु मनपर्छ मलाई है रेस्पोन्स आएको मलाई मनपर्छ है। म कराउँदै गर्दै गर्दाखेरि नि अरूले पनि कराओस् भन्ने मलाई मनपर्छ। म चाहिँ अलिकति बेग्लै छु है। यहाँनिर तपाईँहरू कसरी सङ्गति गर्नुहुन्छ मलाई थाहा छैन, म अस्तिको पालि र यो पालि एटेन्ड गर्दैछु, तर पनि मलाई अलिकति हल्ला मनपर्छ। सायद म जवान भएर होला कि क्या हो होइन, अलिकति हल्ला मनपर्छ अलिकति। अनि प्रेज एन्ड वर्सिप हामीले, म अरू ठाउँमा गएर आराधना गरेँ भने म मिस गर्छु मेरो भाइहरूलाई, मेरो बहिनीहरूलाई, मेरो सर्कलको मान्छेहरूलाई मिस गर्छु। यति साह्रो उफ्रिन्थ्यो होला, यति साह्रो गाउँथ्यो होला जस्तो हामीलाई लाग्छ। यहाँ साह्रो गर्मी छ, गर्मी छ जस्तो लागेको छैन होला तपाईँहरूलाई, तर पनि है यो कोठाभित्र एसी पनि रहेछ, फ्यान पनि रहेछ है, सिलिङ फ्यान, वाल फ्यान त 3वटा, यसलाई त के पो भन्छ बिर्सेँ मैले, कुलर पनि रहेछ। तर नि उता त हामी यसरी सेवा गर्दैनौँ, 3वटा जस्तो स्ट्यान्ड फ्यानलाई राख्छौँ कोठाभित्र, 10 बाई 10 कोठाभित्र, अनि 25 जना भित्र हुत्तुत्तु छिर्छौँ। अहिले नि तपाईँले अपडेट हेर्नुभयो भनेदेखिलाई अघि बिहान मैले यसो हेर्दै थिएँ फेसबुकमा स्क्रोल गर्दै गर्दाखेरि नि त्यो रुटिन अफ नेपाल बन्द भन्नेले चाहिँ के कुरा हालिदिएको रहेछ भन्दाखेरि चाहिँ धरानमा चाहिँ 37 डिग्री पुग्यो अरे गर्मी है। अहिले झन् अगाडि कस्तो थियो होला, यसपालि झन् पानी पनि परेन है, छ्याप।
सबै भिजेर नि लुथुकै हुन्थ्यो हामी, गाउँदाखेरि नाच्दाखेरि कराउँदाखेरि बाहिर एकछिन गएर मुख भिजाएर भित्र आउँदाखेरि बस्नै सक्दैन थियो हो। तर पनि नि यो एउटा एकदमै प्रभुको अनुग्रह, प्रभुको आशिष, यो एकदमै राम्रो ठाउँमा प्रभुले तपाईँलाई राख्नुभएको रहेछ। आमेन, आमेन। प्रभुलाई महिमा होस्। अनि एक दुईवटा कुरा म तपाईँको बिचमा बताउन मन पराउँछु। अनि जस्तो सुभाष दाजुले मलाई भाइ बोलिदियो है भन्नुभयो, अनि ए हो ल भनेर मैले सुभाष दाजुलाई, अनि जस्तै म स्टडी गर्न थालेँ है, अनि खोज्न थालेँ के पो बोलौँ भनिकन, तर मैले तयार पारिरहेको वचन एउटा छ है। अस्ति नै जनसङ्गतिको बिचमा आउँदै गर्दाखेरि पनि यति लामो मैले लेखेर राखेको थिएँ मेरो नोटमा, फोनमा है। मैले बिनुलाई पनि भने, मेरो मिसेसलाई पनि मैले भन्दै थिएँ, हेर न यति लामो मैले लेखेको रहेछु भनेर मैले भन्दै थिएँ। तर जस्तै प्रभुको उपस्थितिभित्र हामी पस्यौँ है, आराधनाभित्र पस्यौँ, प्रभुले मलाई त्यो लेखेको कुरा मलाई बोल्नु दिनु भएन। तर आज नि जस्तै आराधना सुरु हुँदै थियो, एक दुईवटा कुरा प्रभुले मलाई बताउनु भयो, एक दुईवटा कुरा नि प्रभुले मलाई बोल्नुभयो नि, म त्यो कुरालाई पहिला म बोल्न चाहन्छु है। हामीले हेर्छौँ भनेदेखिलाई सायद मर्कुसको पुस्तकतिर हुनुपर्छ, सरी लुकाको 9 अध्यायतिर हुनुपर्छ र मत्तीको पुस्तक है, तपाईँले ननिकाल्दा पनि हुन्छ, यो मेरो टपिक त होइन, तर अहिले आराधना गर्दै गर्दाखेरि प्रभुले बोल भनेको कुरालाई म बोल्न मन पराउँछु। मत्तीको पुस्तकमा 9 अध्यायतिर हामीले हेर्छौँ भनेदेखिलाई नि त्यहाँनिर एउटा 12 वर्ष रगत बग्ने स्त्रीलाई हामी भेट्छौँ। 12 वर्ष रगत बग्ने स्त्रीलाई हामी देख्छौँ त्यहाँनिर। तपाईँले सुन्नुभयो होला, पढ्नुभयो होला, धेरै कुराहरू होइन, इन्फर्मेसनहरू तपाईँसँग होला यो विषयमा। तर किन चाहिँ प्रभु भनिकन मैले होइन प्रभुलाई भित्र म सोध्दै थिएँ, म घुँडा टेकेँ, म प्रार्थना बसेँ अघि आराधना हुँदै गर्दाखेरि नि के चाहिँ मलाई भन्दै थियो प्रभुले भनेदेखिलाई नि, यो कोठाभित्र नि त्यस्तै दिदीबहिनीहरू छ, यो कोठाभित्र त्यस्तै मानिसहरू छ, जुन मानिसहरूले चाहिँ, जुन दिदीबहिनी, जुन स्त्रीहरू चाहिँ नि धेरै भन्नु हाँसेको भनिकन, धेरै भयो उनीहरूले आनन्द गुमाएको भनिकन नि प्रभुले म भित्र भन्दै थियो, म भित्र त्यसो भयो। सुन्नुहोस् मण्डली, आजको दिन नि तपाईँ भित्रको त्यो आनन्द फुटी निस्कन लाग्दैछ। आमेन। आज नि तपाईँलाई परमप्रभु परमेश्वरले रेस्टोर गर्दै हुनुहुन्छ। हालेलुया। मैले बोलेको कुरामा तपाईँले विश्वास नगर्नुहोस्, तर अहिले नि प्रभु छ, प्रभुले मलाई निको पार्न सक्छ र प्रभुले मेरो परिस्थितिदेखि मलाई उचाल्न सक्छ, मलाई लान सक्छ, मलाई वारीदेखि मलाई पारी तान्न सक्छ, प्रभुले म बसेको ठाउँदेखि मलाई उचाल्न सक्छ भनिकन नि जसै तपाईँले विश्वास गर्नुहुन्छ, आज नि तपाईँ अर्कै मानिसमा परिणत हुँदैछ। आमेन। अर्कै मानिसमा परिणत हुँदैछ। सुन्नुहोस् है, यो स्त्रीलाई नि 12 वर्षसम्म गाह्रो भयो, 12 वर्षसम्म गाह्रो भयो है। हामीले के देख्छौँ भनेदेखिलाई नि एकजना सानो बालक चाहिँ नि भर्खर 12 वर्ष पुग्दैछ, तर यो स्त्रीलाई नि 12 वर्षसम्म एउटा रोगले च्यापिरहेछ। तपाईँले नि हाम्रो दिदीबहिनीहरूले यो घटनालाई भित्रबाट महसुस गर्न सक्नुहुन्छ। बेसी म विवाहित हो, म पनि महसुस गर्न सक्छु, मेरो श्रीमतीसँग महसुस गर्न सक्नुहुन्छ कति पेन हुन्छ तपाईँलाई। तर यो दिदीले नि, म दिदी भन्न मन पराउँछु, यो दिदीले नि 12 वर्षसम्म, 12 वर्षसम्म एउटा युग, एउटा काल होइन, 10 वर्षलाई एउटा काल अथवा युग भन्ला, त्यो सकेर पनि 12 वर्षसम्म हेर्छौ भनेदेखिलाई नि एक समयमा यो स्त्रीको नि, यो दिदीको नि रोग सुरु भयो। यतापट्टि अर्को एउटा छोरी जन्मिँदैछ र त्यो छोरी 12 वर्षसम्म पुग्यो र यो स्त्रीको नि रोग नि 12 वर्षसम्म पुग्यो। उसँग भएको सबै कुरा सकियो, ऊ हाँसेको छैन। त्यति बेला त नि व्यवस्थाले नि अछुत भन्थ्यो, अशुद्ध भन्थ्यो। त्यस्तो स्त्रीलाई ठाउँ ठाउँ लाउ लाउ जवान उमेरमा नि थुक्दैछ मान्छेले। उसको पनि विवाह गर्ने चाहना थियो होला, परिवार बनाउने चाहना थियो होला, सबै केही छैन उसँग, केही छैन। तर उसले सुन्यो, उसले एकजना व्यक्तिको विषयमा सुन्यो, उसले एकजना व्यक्तिको विषयमा सुन्यो जुन व्यक्तिले चाहिँ चङ्गाइ गर्छ अरे, जुन व्यक्तिले हेर्दै गर्दा मान्छे निको हुन्छ अरे, जुन व्यक्तिले छुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ चङ्गाइ हुन्छ अरे भनिकन नि उसले सुन्यो। अरूको विषयमा पनि उसले सुनेको थियो, वैद्यको विषयमा पनि उसले सुनेको थियो, अहिलेको भाषा भनौँ डक्टरको विषयमा पनि सुनेको थियो, बिजुवाको विषयमा पनि उसले सुनेको थियो। सुनेर ऊ थुप्रो व्यक्ति कहाँ गयो, तर कसैले नि निको पार्न सकेन। निराश निराश भयो। धन सम्पत्ति थुप्रो सक्यो होला, धन सम्पत्ति नहुने मान्छे बिजुवा सिजुवा होइन वैद्यको कहाँ जानु सक्दैन, सबै सक्यो होला। तर आउट अफ नथिङ, जब जसै उसले नि प्रभु येशूको विषयमा उसले सुन्यो नि, केही न केही उसलाई हलचल भयो, ऊ भित्र केही न केही भयो, केही न केही त छ यो मान्छेको विषयमा मैले सुन्दै गर्दाखेरि म भित्र केही न केही त भयो, म छुन्छु यो मान्छेलाई, केही न केही त छ। उसले नि मलाई लाग्छ घुम्टो हाल्यो आफ्नो अनुहारमा, मान्छेले देखेको भए नि उसलाई टाढेबाट त अशुद्ध अशुद्ध मान्छे त निस्कि भनिकन उसलाई नि खेदाइदिन्थ्यो। भिड छ, हामीले पढ्दै गर्दा हामी भेटाउँछौँ, ठेलमठेल गर्दै थियो, घचटा मचटा हुँदै थियो, प्रभुलाई नि भेकाल्दै थियो, भिडले यसरी धक्का लाग्दै थियो होला प्रभुलाई। चेलाहरूले अहिले कसरी सेलिब्रेटीहरूलाई गार्ड गर्छ, नेताहरूलाई गार्ड गर्छ, बाउन्सरहरूले, सेक्युरिटीहरूले भन्नुहोस् त, वरिपरि यसरी छेक्छ नि फुटबल प्लेयरहरूलाई यसरी, त्यसरी लाँदै थियो होला 12जनाले चेलाहरूले है, त्यसरी लाँदै थियो होला। र पनि घचटा घचटा भइरहेछ। तर यो स्त्री चाहिँ कसरी पुग्यो, म छक्कै पर्छु, कसरी पुग्यो यो दिदी, कसरी पुग्यो येशू ख्रीष्टको त्यो वस्त्र छुनुको लागि कसरी चाहिँ पुग्यो? एउटा हलचल सुरु भयो दिदीभित्र, एउटा हलचल सुरु भयो। हामीले मण्डली येशू ख्रीष्टको विषयमा हामीले सुन्दाखेरि, येशू ख्रीष्टको विषयमा हामीले पढ्दाखेरि, येशू ख्रीष्टलाई हामीले हेर्दै गर्दाखेरि नि हामीभित्र हलचल, हामीभित्र त्यो बर्डन, हामीभित्र त्यो जिल भएन भनेदेखिलाई नि गाह्रो छ। आज यो मैले बोल्दै गर्दाखेरि कति हलचल हुँदैछ तपाईँलाई, हलचल हुन थाल्यो। अनि त्यो हलचलले नि यो स्त्री त्यो ठाउँमा बस्न सकेन, बसिरहेको थियो, फाल्टै एउटा ठाउँ थियो होला होइन, प्रायः जसो होइन पश्चिमी ठाउँतिर, नेपालको ठाउँतिर, पश्चिमी ठाउँतिर जब होइन महिनावारीको समय आउँछ, पिरियडको समय आउँछ, दिदीबहिनीहरूलाई गोठतिर गलीतिर राखेको घटनाहरू हामी थाहा गर्छौँ। त्यसरी राखेको थियो होला एक्लै, नछुने खाना पनि एक्लै पकाउँथ्यो कि सायद बाहिरबाट दिन्थ्यो कि, पीडा छ, गाह्रो भइरहेछ। तर नि जसै उसले येशू ख्रीष्टको विषयमा सुन्यो, ऊ उठेर गयो। आमेन, उठेर गयो, उठेर गयो। अनि आजको दिन नि म के भन्न मन पराउँछु तपाईँहरूलाई, म जेन्डरमा जाँदिनँ, हुनु त दिदीको यो एकजना स्त्रीको घटना हो। तपाईँ यहाँ दाजुभाइहरू पनि हुनुहुन्छ, दिदीबहिनी, आमा दिदीबहिनीहरू हुनुहुन्छ। म के भन्न मन पराउँछु भनेदेखिलाई नि तपाईँको परिस्थितिदेखि तपाईँ उठ्नुपर्छ। आमेन, उठ्नुपर्छ। र कसले उठाउँछ तपाईँलाई तपाईँको परिस्थितिदेखि? कसले चाहिँ तपाईँलाई तपाईँ बसेको ठाउँदेखि चुक्कै उठाउँछ भनेदेखिलाई नि येशू प्रभुले मात्र हो। आमेन, येशू प्रभुले मात्र हो। आमेन। अनि आज तपाईँ विश्वास गर्नुहुन्छ, मैले रोजेको परमेश्वर, मैले विश्वास गरेको परमेश्वरले चाहिँ मलाई उठाउँछ, उठाउँछ भनिकन तपाईँ जसै विश्वास गर्नुहुन्छ भनेदेखिलाई नि आज तपाईँ बेग्लै बन्दैछ। हालेलुया। आज अर्कै हुँदैछ। आमेन, आमेन। किनभनेदेखि विलापको पुस्तक 3 अध्यायको 22-23 भन्छ, दोस्रो कोरिन्थी 5:17 भन्छ, हरेक दिन चाहिँ नयाँ हुन्छ उहाँको अनुग्रह भनिकन, हरेक दिन उहाँको अनुग्रह नयाँ हुन्छ भनिकन भन्छ। आमेन। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बित्दै गएको छ भने नयाँ आएको छ भनिकन भन्छ। हालेलुया। आज चाहिँ नयाँ हो, समथिङ न्यू, केही न केही त नयाँ हुँदैछ तपाईँको जीवनमा। आमेन। यो चाहिँ नि विश्वासले समात्नुहोस्, महसुस गर्नु पर्दैन। तपाईँले विश्वास गर्दै गर्दा नि महसुसै गर्नु पर्दैन हो। तपाईँलाई सरर महसुस नगरे पनि जस्तै तपाईँले विश्वासले पक्रिनुहुन्छ नि, यो भाग चाहिँ तपाईँको बनिन थाल्छ। आमेन, आमेन। अर्को स्त्रीको म चर्चा गर्न मन पराउँछु। दोस्रो राजाको पुस्तक 4 अध्यायमा नि एउटा विधवा स्त्रीको विषयमा लेखेको छ। विधवा स्त्री जसको नि श्रीमान चाहिँ अगमवक्ताको दलहरूमध्ये एकजना मर्यो, ऋण लाग्यो उनीहरूलाई। साउलले आएर नि उसको छोराहरूलाई चाहिँ कमाराको रूपमा लानु खोजेको थियो। सट्टै एलिसा अर्को एउटा अगमवक्ता त्यो बाटोबाट जाँदै गर्दा नि उसले गुहार मागेको छ, गुहार मागेको छ। उसले नि के भनेको छ भनेदेखिलाई नि, तपाईँका दास मेरा पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्। अनि एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। सो मेनी टाइम्स नि हामीलाई गाह्रो हुँदै गर्दाखेरि हामीलाई कस्तो लाग्छ भने हामीसँग केही पनि छैन है, हामीसँग we are nothing जस्तो हामीलाई लाग्छ। अब त सबै बिलायो, सबै हरायो, थाकेर हामी बसिरहेको हुन्छौँ क्या हौ। सो मेनी टाइम्स यो स्त्री पनि थाकेर बसेको छ, सबै कुरा भाँडाको पिठो पनि सक्यो, गरिएको तेल पनि अलिकति रहेछ, पढ्दै गर्दा हामी थाहा गर्छौँ, तर सबै रुपियाँ पैसा सकियो, पति सकियो, छैन, श्रीमान छैन, दुई भाइ छोरा छ, त्यही पनि साहुकार आएर, मालिक आएर, ऋण दिने व्यक्ति आएर नि दुईटा छोरालाई चाहिँ काम गर्नुको निम्ति, हली बनाउनुको निम्ति लाँदैछ। जुन दुईटा छोरा चाहिँ उसको आशा थियो। र पनि एलिसा आइकन सोध्दैछ, तिमीसँग के छ भनिकन। म नि यति बेला नि तपाईँहरू सबैजनालाई यो घटनासँग नि म जोड्न चाहन्छु। तपाईँसँग के छ? तपाईँसँग के छ? तपाईँलाई लाग्दै होला नि मसँग केही नै छैन, म त जान्दिनँ, म प्रकाशमा बोल्नु पनि जान्दिनँ, होइन, म बजाउनु पनि जान्दिनँ, जवानहरू म आराधना गर्नु पनि मलाई जान्दिनँ, मलाई आउँदैन, मलाई बजाउनु पनि जान्दिनँ। तर आजको दिन परमप्रभुले भन्दैछ, तपाईँसँग के छ? के छ? के छ तपाईँसँग? के छ? तपाईँलाई लाग्दै होला मसँग केही छैन भनेको नि, तर जसै तपाईँ यो चर्चको ढोकाभित्रबाट प्रवेश गर्नुभयो नि, तपाईँलाई आशाले डोर्याएर लिएर आयो, भित्र होपले डोर्याएर लिएर आयो। तपाईँ राति सुत्दै गर्दाखेरि नि मलाई लाग्छ दिनभरि यस्तो भयो, त्यस्तो भयो, त्यस्तो भयो, त्यस्तो भयो, सायद कतिजना तपाईँ राति रुँदै सुत्नुहुन्छ होला, तर जसै बिहानी आउँछ तपाईँ भित्र आशा पलाएर आउँछ। रोमीको पुस्तक 5 अध्यायको 5 के भन्छ भनेदेखिलाई नि, आशाले चाहिँ हामीलाई कहिले पनि निराशा गराउँदैन भन्छ। म मण्डलीमा के भन्न मन पराउँछु भनेदेखिलाई नि, तपाईँसँग थोरै होला, तपाईँसँग भएको चिज सानो होला, तपाईँसँग केही गर्न नआउँदैन होला, तर म के भन्न मन पराउँछु भनेदेखिलाई नि, तपाईँसँग भएको थोरै चिजले पनि धेरै कुरालाई इफेक्ट पार्न सक्छ। आमेन, आमेन। त्यो स्त्रीसँग नि, त्यो विधवा स्त्रीसँग नि अलिकति तेल थियो, अलिकति थोरै तेल थियो, तर त्यसले नि गाउँभरिको रित्तो भाँडो जति सबैलाई भरिदियो। आमेन, सबैलाई भरिदियो। म के भन्न मन पराउँछु भनेदेखिलाई नि, तपाईँसँग भएको आशाले, तपाईँसँग भएको केही न केही कुराले, तपाईँसँग भएको प्रार्थनाले, तपाईँसँग भएको अन्तर्विन्तीले, तपाईँसँग के छ तपाईँलाई मजाले थाहा छ। तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ गाउन सक्नुहुन्छ होला, मान्छेसँग मजाले बोल्न सक्नुहुन्छ होला, मान्छेलाई आफूसँग आकर्षित खिच्न सक्नुहुन्छ होला, अथवा प्रभुको बारेमा सुनाउन सक्नुहुन्छ होला, तपाईँसँग आँट छ होला। के छ तपाईँसँग? तपाईँले नि धेरै मान्छेलाई आशिष पुर्याउन सक्छ। आमेन, आमेन, आमेन। जस्तो नि आज नि अगमवक्ता नि दुईटा घटनाबाट एउटा कुरा भन्न चाहन्छु। भिडको बिचबाट भइकन नि येशू ख्रीष्ट हिँड्दै थियो, सरर येशू ख्रीष्ट हिँड्दै हुनुहुन्थ्यो है। अनि यो विधवाको घरको बाटो भएर अगमवक्ता पनि हिँड्दैछ। विधवा र 12 वर्ष यो दिदीले नि प्रभुको जनलाई चाहिँ च्याप्पै पक्रिएको छ, त्यति बेला पक्रेको छ। आज नि म बाक्लो उपस्थितिलाई चाल पाउँछु प्रभुको हाम्रो बिचमा नि आज कसले पक्रिन्छ? कसले पक्रिन्छ आज? कसले पक्रिन्छ? यो चाहिँ नि तपाईँले देखेर हेरेर पक्रिने कुरा होइन, यो चाहिँ विश्वासले पक्रिने कुरा हो। आमेन। विश्वासले पक्रिने कुरा हो। विश्वास गर्नुहुन्छ तपाईँ? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? हे हे, हालेलुया, हालेलुया। आफ्नो आँखालाई बन्द गर्नु यति बेला। मैले दुईटा स्त्रीहरूको घटनालाई मैले भने तपाईँहरूको बिचमा, मैले दुईटा स्त्रीहरूको घटनालाई भने। अनि तपाईँहरू कतिलाई लाग्छ मसँग चाहिँ नि, म चाहिँ त्यो घटनाको बाटो भएर म जाँदैछु, म चाहिँ त्यो समयको बाटो भएर किन जाँदैछु तपाईँलाई लाग्छ भनेदेखिलाई तपाईँ आफ्नो ठाउँमा उठ्नुहोस्, आफ्नो ठाउँमा उठ्नुहोस् यति बेला। हो शाखान्दानामा रेखे थेराबा कान्दानामा रिख्रिया लाराबा शाखा थाराबा रेखे थेराबा खोथोनामा शाखा रान्दिरेबे रिबी खृथिराबा सेखे थेरेबे राबा खाथोमा खाथे रिख्रिथिराबा खोन्दोरोबो रेहेक्रेथे राबा शाखा थाराबा शाखान्दानामा रेखे थेराबा खाथानामा शाखा थाराबा रेहेक्रेथेरेबे रिख्रिन्दिरिबी राहान्दानामा सेख्रेथेराबा खाथाराबा। हो हो जीसस, हो जीसस, हो जीसस। ओ शाखा थानामा हो, हामी बोलाउँछौँ तपाईँलाई यति बेला। हो शाखा थाराबा रेखे थेराबा खन्दानामा। आउनुहोस्, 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 आउनुहोस्। जसै नि जो स्त्रीहरूलाई नि अभिषेक जनले, जसै नि जो 12 वर्ष रगत बग्ने स्त्रीलाई नि येशू ख्रीष्टलाई उसले छुयो नि, उसको हिँडाइ बेग्लै भयो, उसको हिँडाइ बेग्लै भएको छ, उसको चाल बेग्लै भएको छ, उसको जीवन बेग्लै भएको छ। जुन चाहिँ कुरालाई येशू ख्रीष्टले छुनुहुन्छ, जुन चाहिँ कुरालाई नि येशू ख्रीष्टले छुनु, चाहे त्यो भत्केको होस् जोडिन थाल्छ, चाहे त्यो मरेको होस् त्यो जीवित हुन थाल्छ। हो शाखा थाराबा, हो राखान्दानामा रेखे थेराबा खोन्दोरबो। जिजस, जिजस, जिजस। हो शाखा राखा थेरेबा खन्दानामा रेखेन्देरेबे रिहिक्री थिराबा सोखोरोन्दोरबो रोख्रोन्दोरबो रिहेक्रे थेराबा शाखान्दाराबा रिख्रान्दानामा सेक्रे थेराबा खोथोरबो। हो रेखेन्देरेबे रिख्रान्दानामा सेखेरेन्देरेबे रिख्रान्दानामा सेखेरेन्देरेबे। हो शाखारान्दानामा रेखे थेराबा खान्दानामा। जिजस, जिजस प्रभु, जतिजना पनि प्रभु यति बेला नि आफ्नो स्थानबाट उठेको छ प्रभु, तपाईँले देख्नु भयो प्रभु, तपाईँले देख्नुभयो यो अनुहारहरूलाई, यो जीवनहरूलाई परमप्रभु परमेश्वर। म यति बेला प्रार्थना गर्छु एक एकजनाको जीवनमा, एक एकजनाको जीवनमा, आत्मा प्राण अनि शरीर, भावनामा, विचारमा, कल्पनामा, प्राणको भागमा, हरेकको भागमा म जीवनलाई बोल्छु। यति बेला जीवनलाई बोल्छु, हाडको हाडमा, हाडभित्रको गुदी गुदीमा, जोड्नी जोड्नीमा, रगतमा, रगतभित्रको मासी मासीमा म जीवनलाई बोल्छु, जीवनलाई बोल्छु, जीवनलाई बोल्छु, जीवनलाई बोल्छु। यति बेला जुन वारफेयरको बाटो भइकन, जुन चाहिँ लडाइँको बाटो भइकन नि उहाँहरू जाँदै हुनुहुन्छ, यति नै बेला येशू ख्रीष्टको नाउँ रगतमा हटिकन जा, हटिकन जा, हटिकन जा, हटिकन जा, हटिकन जा, हटिकन जा। ओ शाखा थानामा रेखे थेरा बाखुन्दुरबो रिख्रान्दाराबा रेखे थेरबे खेन्देरेबे। हो राखा थाराबा रेखेन्देरेबे शाखा थाराबा रेखे थेरेबे रिखान्दानामा सेखेरे हेन्देरेबे। हो राबा खाथाराबा सेखेरे तेरेबे। यशायाको पुस्तक 43 अध्यायको 19 ले यो भन्छ, हेर हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखको जमिनमा खोलाहरू बनाउँदैछु, खोलाहरू बनाउँदैछु। मरुभूमिमा एउटा बाटो तयार पार्दैछु, रुखको जमिनमा खोला बनाउँदैछु। हो शाखा थारामा रिखान्दनामा रेखे थेराबा कोन्दरबो। हो महिमा दिन थालौँ न, महिमा दिन थालौँ न येशूलाई। हो शाखा थाराबा रिखान्दनामा सेके रेथेरेबे। हो शाखा रन्दानामा, हो राबा शाखान्दनामा रिखान्दनामा, ओ शाखा रन्दानामा रेखेथे। Thank you, thank you, thank you पवित्र आत्मा, thank you Holy Spirit. धन्यवाद यीशु प्रभु, धन्यवाद, महिमा तपाईँलाई। Thank you, thank you, thank you, thank you, thank you, thank you. यीशु नामको बाटो। आमेन, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। हे हे, ल प्रभुलाई महिमा होस्। नहमियाको पुस्तक 8 अध्यायको 10 पदले यो भन्छ, परमप्रभुको आनन्द नै मेरो बल हो भनिकन। आमेन। फिलिपीको पुस्तक 4 अध्यायको 4 पावलले यसरी लेखे, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। आमेन, आमेन। आनन्द चाहिँ हाम्रो भाग हो। आनन्द चाहिँ भन्नुहोस् आफूलाई, आनन्द चाहिँ मेरो भाग हो भनिकन, आनन्द चाहिँ मेरो भाग हो भनिकन भन्नुहोस्। जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, जुन दिन नि तपाईँ र मैले येशू ख्रीष्टलाई पायौँ नि, त्यो दिन हामीले उद्धार मात्र पाएको होइन। हो, उद्धार पायौँ होइन, कतिजनालाई होइन ग्रहण गर्दै गर्दाखेरि पास्टर बाबुले भन्नुहुन्छ होइन, उद्धारको कुराहरूलाई लिकिन। त्यो दिन हामीले उद्धार मात्र पाएनौँ, त्यो दिन चाहिँ नि, त्यो दिन हामीले पापको क्षमा मात्र पाएनौँ, त्यो दिन चाहिँ नि हामीले धार्मिकता पनि पाएको, आमेन, पवित्रता पनि पाएको, विजेताभन्दा माथिको जीवन पाएको हामीले। हालेलुया, हालेलुया। सो म के भन्नु मन पराउँछु भनेदेखिलाई आनन्द मनाउनुहोस्, आमेन, आनन्द मनाउनुहोस्, आमेन। हालेलुया, हालेलुया। प्रभु भलो हुनुहुन्छ, आमेन। प्रभु भलो हुनुहुन्छ, आमेन, आमेन, आमेन। म के कुरा भन्न मन पराउँछु भनेदेखिलाई नि, मैले आज तपाईँको बिचमा ल्याउन खोजेको के कुरा हो भनेदेखिलाई नि, येशू मात्र, ओन्ली जिजस, येशू मात्र, येशू मात्र भन्नुहोस् त, येशू मात्र। नि मानिसको प्रयासले, मानिसको ज्ञानले, मानिसको अनुभवले नि केही पनि फरकलाई हामी ल्याउन सक्दैनौँ, केही पनि भिन्नतालाई ल्याउन सक्दैनौँ। येशू ख्रीष्टले मात्र ल्याउन सक्नुहुन्छ। आमेन। उहाँको उपस्थितिले मात्र ल्याउन सक्नुहुन्छ। आमेन। म तपाईँलाई के भन्न मन पराउँछु भनेदेखिलाई नि, संसारमा विभिन्न भाषीहरू छ, विभिन्न जातिहरू छ, विभिन्न देशहरू छ। उनीहरूले नि येशू ख्रीष्टको नाउँलाई भन्ने आफ्नो वर्ड छ, होइन? हिब्रूहरूले के भन्छ भन्दा येशुवा भनिकन भन्छ, होइन? ग्रिकले नि इसियोस भनिकन भन्दो रहेछ, होइन? हाम्रो इन्डियनहरूले ईसा मसी भन्छ होला सायदै, होइन? रसियनहरूले इसस भन्दो रहेछ, जापानिजहरूले येशू नै भन्दो रहेछ, कोरियनहरूले येशू नै भन्दो रहेछ। हामी येशू ख्रीष्ट भन्छौँ। धेरै देशहरू होला, धेरै भाषाहरू होला, धेरै जिब्रोहरू होला, तर एउटै नाउँ छ। आमेन। एउटै नाउँ छ। मैले जोड दिन खोजेको त्यही यो कुरालाई हो, येशू ख्रीष्ट मात्र। आमेन। एउटै नाउँ छ जुन नाउँमा चाहिँ प्रधानताहरू झुक्छ, जुन नाउँमा चाहिँ शासनहरू झुक्छ, जुन नाउँमा चाहिँ अधिकारहरू झुक्छ। फिलिप्पीको पुस्तक 2 अध्यायको नि 10 अनि 11 पदले के भन्छ भनेदेखिलाई नि, येशू ख्रीष्टको नाउँमा पृथ्वीमाथि, पृथ्वी मुनि र पृथ्वीमा भएको हरेक प्राणीले घुँडा टेक्छ भनिकन भन्छ। आमेन, आमेन। यशायाको पुस्तक 45 को 23 पदले पनि त्यही भन्छ। प्रेरितको पुस्तक 4 अध्यायको 12 ले यही भन्छ, स्वर्ग मुनि कसैलाई पनि त्यो अधिकार दिएको छैन, स्वर्ग मुनि कसैलाई पनि त्यो नाउँ दिएको छैन जुन नाउँमा चाहिँ मुक्ति छ भनिकन भन्छ। आमेन। त्यो नाउँ चाहिँ येशू ख्रीष्टको नाउँ मात्र हो। आमेन, आमेन। रोमीको पुस्तक 10 अध्यायको नि 9 देखि 13 पदसम्म हामीले पढ्यो भनेदेखिलाई के पाउँछौँ भनेदेखिलाई नि, येशूमा मात्र उद्धार छ भनिकन, येशूमा मात्र उद्धार छ भनिकन। आमेन, आमेन। जुन नाउँ चाहिँ सबै नाउँहरूभन्दा माथि छ। हालेलुया। जुन नाउँ चाहिँ सबैभन्दा शक्तिशाली छ। आमेन। जुन नाउँमा चाहिँ राज्यहरू झुक्छ, जुन नाउँमा चाहिँ हरेक प्राणीले घुँडा टेक्छ। आमेन, आमेन। त्यो नाउँमा नि तपाईँ नि म भेला भएको छौँ। आमेन, आमेन। अनि त्यो नाउँमा यदि नि तपाईँ र म उभिएर कार्य गर्यो, तपाईँ र म उभिएर अघि बढ्यो, त्यो नाउँलाई पक्रेर नि तपाईँ र म जिउन थाल्यो भनेदेखिलाई नि त्यो नाउँले भिन्नता ल्याउन थाल्छ। आमेन। त्यो नाउँले फरक ल्याउन थाल्छ। येशूको नाउँ मात्र हो, येशूको नाउँ मात्र हो जुन नाउँले फरक ल्याउँछ। तपाईँले मेरो जीवनमा येशू ख्रीष्टको नाउँले मात्र हो, अरू नाउँले होइन। आज संसारले पर्खिरहेको पनि त्यही कुरा हो, येशूको नाउँ हो संसारले पर्खिरहेको कुरा नि। सुन्नुहोस्, मलाकीदेखि नि मत्तीसम्म आउँदै गर्दाखेरि नि 400 वर्ष नि एउटा ग्यापलाई हामी भेट्टाउँछौँ। 400 वर्ष नि प्रभु बोल्नु भएन मानिससँग। हिस्ट्रीमा काहीँ पनि छैन त्यो 400 वर्ष के भयो कसो भयो भनिकन काहीँ पनि लेखेको छैन। 400 वर्ष ग्याप भयो। सुन्नुहोस् है त, मलाकीको पुस्तकदेखि नि मत्तीको पुस्तक लेखिनुभन्दा अगाडिसम्म नि संसारले नि खतरा खतरा मान्छेलाई देखिसकेको थियो। सुन्नुहोस् है, संसारले नि अगमवक्तामा अगमवक्तालाई देखे, संसारले नि अब दैत्य त के भन्नु, अब दैत्यहरू पनि देखेको संसारले, अगमवक्तामा अगमवक्ता देखे, न्यायकर्तामा न्यायकर्ताहरू देखे, राजामा राजा देखे, सङ्गीतकारमा सङ्गीतकार देखे, आराधकमा आराधक देखे संसारले। तर मत्तीको पुस्तकमा आउँदै गर्दाखेरि नि संसारले येशू ख्रीष्ट जस्तो मान्छेलाई कहिले पनि देखेको थिएन। आमेन। येशू ख्रीष्ट जस्तो मान्छेलाई संसारले कहिले पनि देखेन। पचाउनै साह्रो भयो उनीहरूलाई। हामीले देखेको न्यायकर्ता, तर न्यायकर्ता त्यस्तो थिएन। हामीले देखेको अगमवक्तालाई, तर अगमवक्ता यस्तो थिएन। येशू ख्रीष्ट बोल्दै गर्दा नि अधिकारको साथमा उहाँ बोल्नुहुन्थ्यो, शक्तिको साथमा उहाँ बोल्नुहुन्थ्यो। उहाँ बोल्दै गर्दा चाहिँ बदलाव आउँथ्यो, यति नै बेला बदलाव आउँथ्यो।
तर हामीले गर्दा किन नआएको, हामीले बोल्दा किन फरक नआएको? परमेश्वरले राखिदिइरहेको छ। कतिचोटि देख्दै देख्दैन हामी, देख्दै देख्दैन, देख्दै देख्दैन। झ्याक्सीमा नि हात्ती आयो भने नि, अब हात्ती नदेखेको मान्छेले के भन्छ थाहा छ तपाईँलाई? ए वस्तु होला भनेर भन्छ। हुनु चाहिँ ठुलो कुरा छ त्यहाँनिर, होइन? देख्दैन। म के भन्नु मन पराउँछु आदरणीय मण्डली परिवार, परमेश्वरले राखिदिएको कुरा चाहिँ ठुलो छ। आमेन। परमेश्वरले एपोस्टोलिक चर्चलाई राखिदिएको कुरा ठुलो छ। परमेश्वरले तपाईँहरूलाई राखिदिएको कुरा चाहिँ ठुलो छ। तपाईँको व्यक्तिगत जीवनमा पनि परमेश्वरले राखिदिएको कुरा चाहिँ ठुलो छ। आमेन, ठुलो छ। पक्रिनुहोस् आजको दिन त्यो कुरालाई। हालेलुया। पक्रिनुहोस् आजको दिन त्यो कुरालाई। सो म के भन्दै थिएँ भनेदेखिलाई नि, प्रभुको हेराइ नै बेग्लै, प्रभुको हिँडाइ नै बेग्लै है। पक्राउ पर्ने मानिसले नि परमेश्वर येशू ख्रीष्टलाई चिन्दैन, चिनेन येशू ख्रीष्टलाई। हामी त चिन्दैनौँ। यहुदा इस्करियोतलाई भन्दैछ चिनाइदेऊ भनिकन, म जसलाई गएर गालामा मोही खान्छु, चुम्बन गर्छु, उही हो येशू ख्रीष्ट। हिँडाइ नै बेग्लै थियो येशू ख्रीष्टको। उस्तै उस्तै 12जना चेला, आफूसँग 13जना, उस्तै उस्तै, कपडा पनि उस्तै, चप्पल पनि उस्तै, खुवाइ पनि उस्तै, बसाइ पनि उस्तै, सुताइ पनि उस्तै उस्तै। अहिले पो कस्तो हुन्छ, हाकिमहरूको होइन, अलिकति माथिल्लो लेभलको अर्कै हुन्छ नि त, हिँडाइ बसाइ लगाइ खुवाइ। येशू ख्रीष्टको त उस्तै थियो, सेवकाई नै बेग्लै छ येशू ख्रीष्टको, तरिकै फरक छ होइन। हामीलाई कतिचोटि राम्रो राम्रो मान्छेसँग भेट्न मनपर्छ होइन, हामीलाई कतिचोटि होइन राम्रो मान्छे आइदियोस् जस्तो लाग्छ, अथवा उसले बोलाओस्, उसले होइन राम्रो मान्छेलाई हामी बोलाउँछौँ त्यसो लाग्छ। तर नि येशू ख्रीष्ट त पापीहरूसँग पो गइदिने, खोज्दै खोज्दै त्यही पनि खोज्दै खोज्दै जाने येशू ख्रीष्ट। हिँडाइ नै बेग्लै छ येशू ख्रीष्ट। आमेन। हेराइ नै बेग्लै, खुवाइ नै बेग्लै, लगाइ नै बेग्लै, ज्याइ नै बेग्लै। हालेलुया। म मोहित भएको छु के हो त्यो कुरालाई हेरेर नि म मोहित भएको छु, म हेरेको हेरै भएको छु त्यो कुरालाई। कसरी सकेको होला, कसरी? म कोही कोही बेला म सोध्छु होइन, हामी सपिङ गर्छौँ समटाइम्स, अब भयो होला हौ यति नै हुन्छ होइन, तर फेरि पनि के हुन्छ हामीलाई कि मलाई किन्नै मनपर्छ होइन। अहिले छ होइन, कुनै समय थिएन, अहिले छ कतिवटा कुराहरू, तर पनि अझै होस् जस्तो लाग्ने के, अझै होस् जस्तो लाग्ने त्यो एउटा सायद मान्छेको त्यो बानी होला होइन, मान्छेको त्यो एउटा क्यारेक्टर होला होइन चलिआएको। तर नि येशू ख्रीष्टलाई फरक पर्दैन थियो यो कुराले। भिडले येशू ख्रीष्टलाई कहिले पनि फरक पर्दैन थियो। भिड हजारौँ हजारौँ आउँथ्यो येशू ख्रीष्टको सेवकाईमा। येशू ख्रीष्ट हिँड्दै गर्दाखेरि पनि ए नआऊ न नआऊ भन्दै गर्दा पनि हजारौँ आउने, खुवाउँदा पनि 5000लाई खुवाउनु पर्ने एकैचोटि झ्याम्मै, खुवाउँदा पनि 4000लाई खुवाउनु पर्ने एकैचोटि, सर्भ गर्नुपर्ने झ्याम्मै। तर उहाँले 12जनालाई चुन्नुभयो। आमेन। थोरै मान्छेलाई चुन्नुभयो। सो मेनी टाइम्स हामीलाई लाग्न सक्छ म त एक्लै छु, हामी दुईजना छौँ परिवारमा, हामी तिनजना छौँ परिवारमा, गाउँमा त म एक्लै क्रिस्चियन, यत्रो ठुलो पोखरा सहरमा, देशको दोस्रो ठुलो सहरमा हामी त सानो छौँ एपोस्टोलिक चर्च, हामीसँग जमिन छैन होला होइन? प्रश्न आउँछ होला तपाईँलाई, तर म के भनिदिउँ तपाईँहरूलाई, भिडले फरक पार्दैन, सङ्ख्याले फरक पार्दैन। आमेन, आमेन। हिँडाइले फरक पार्छ, येशू ख्रीष्टको नामले फरक पार्ने पार्छ। आमेन। मजा लाग्यो तपाईँहरूले यहाँनिर चर्च भवनको निम्ति सहयोग राखिराख्नु भएको रहेछ। अस्ति सट्टै आएँ, मैले बुझिनँ सुरुमा हेर्दै गर्दाखेरि, अनि यसो हेरेर मजाले पढेँ अनि मजा लाग्यो। मैले पनि केही न केही रकम हालिदिएँ, किनभने मेरो पनि चर्च भवन छैन। प्रार्थना गर्दैछु है, प्रार्थना गर्दैछु। एक वर्षको एग्रिमेन्ट गरेको छौँ हामीले, महिनाको 9000 तिर्छौँ, वाइफाईको, पानीको, बत्तीको बिल तिर्दै गर्दाखेरि होइन लगभग 10,000 पुग्छ होला वर्षको। 10,000 काउन्ट गर्नुहोस् त, 12 महिनाको 1,20,000। यत्तिकै हामी हाम फाल्यौँ, कहाँबाट आउँछ के आउँछ छैन। अलिअलि चाहिँ बिरुले चिन्ता गरौँ होला, किनभनेदेखिलाई कोहीसँग हुन्छ पैसा, मसँग त हुँदैन होइन। अब छोरा मान्छे अलिकति ढाँटढुँट भन्ने हुन्छ है। अनि म चाहिँ त्यसरी आएँ अनि एक वर्षको एग्रिमेन्ट गऱ्यौँ, 3 महिनाको चाहिँ एडभान्स देऊ भने 27,000 छैन, फेरि पुग्दैन 27,000, खोज खाज गर्दा तानाक तुनो गर्दा गोजी टकटक गर्दा पनि पुग्दैन। तर जसै एडभान्स दिनुको निम्ति हामीले मुठी खोल्यौँ, अरू हाम्रो चर्चको दिदीहरूले बहिनीहरूले मुठी खोल्यो, म यति छक्कै पऱ्यौँ हामी, आम्मामा यत्रो दिएको भने नि भन्ने जस्तो नि सोचेको थिएन नि त, सोचेको थिएन। प्रभुले त्यसरी काम गर्छ तपाईँको जीवनमा, नसोचेको कामलाई प्रभुले गर्नुहुन्छ। आमेन। नसोचेको मानिसबाट नि प्रभुले काम गर्नुहुन्छ। आमेन, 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 हालेलुया। अनि आज नि अब एउटा आशिषको कुरा भनिदिउँ तपाईँहरूलाई, आज प्रभुले जुटाउनु भयो, वर्षभरिको नि भाडा हामीले तिर्नु परेन। आमेन। मान्छे उठ्यो, प्रभुले मान्छे जुटाउनु भयो, त्यत्रो पैसा अब 1 लाख पैसा त कहाँबाट ल्याउने? म त सक्दिनँ, मेरो क्षमता छैन, म योग्यको छुइनँ, त्यत्रो पैसा तिरेर भाडा बस्ने म योग्यको पनि छुइनँ। तर प्रभुको चाहिँ योग्यको हुनुहुन्छ। आमेन। प्रभु योग्यको हुनुहुन्छ। ए त्यो योग्यको परमेश्वरसँग हामी जर्नी गर्छौँ, हामी दैनिक जीवनमा हामी हिँड्छौँ, हामी अघि बढ्छौँ भनेदेखिलाई नि प्रभुले नि तपाईँको जीवनलाई माथि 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 चिल जस्तै उडाउन थाल्नुहुन्छ। आमेन, आमेन, आमेन। सो मेनी टाइम्स हामी दौडिन्छौँ, हाम्रो कतिचोटि हाम्रो हिँडाइ घिस्रेको जस्तो हुन्छ। म त के भन्छु भनेदेखिलाई नि दौडन सक्दैन भने हिँड्नुहोस्, हिँड्नु सक्दैन भने घिस्रिनुहोस्। घिस्रेको मान्छे पनि अघि बढ्दै जान्छ। बुझ्दै हुनुहुन्छ? म त्यसै भन्छु सङ्गतिहरूमा, चर्चको मात्र नभएर अरू हाम्रो टिमको सङ्गतिहरूमा घिस्रेर भए पनि अघि बढ्नुहोस्, बढ्नु चाहिँ पर्यो, फेरि इन्च बाई इन्च बढ्नु पर्यो क्या, यति यसरी भए पनि बढ्नु पर्यो। आमेन, आमेन। अहिले यसरी बढ्नु भयो भनेदेखिलाई नि प्रभुले यसरी हिँडाउन थाल्नुहुन्छ। आमेन। अहिले हिँड्नु थाल्नुभयो भने दौडिन थाल्नुहुन्छ। आमेन। दौडिन थाल्नुभयो भने प्रभुले नि उडाउन थाल्नुहुन्छ। आमेन, आमेन। सेवकाईको सुरुवात चाहिँ नि एकैचोटि आ हुँदैन, आ म म म म म हुँदैन, ला भन्ने ठाउँबाट सुरु हुन्छ है। तर सुरुवात कस्तो भयो त्यो कुराले फरक पार्दैन, तपाईँको अन्त चाहिँ कस्तो छ, कस्तो हुने हो त्यो कुराले फरक पार्छ। हामीले सायद राजाकै किताबमा, सायद दोस्रो राजाको किताबमा हामीले येहू भन्ने मान्छेलाई देख्छौँ, जुन मान्छेले चाहिँ इजेबेललाई मारिदियो, बालको मन्दिरहरू भत्काइदियो होइन, बाल असेरा देवीको पुजारीहरूलाई मन्दिरभित्र पूजा गर्ने भनेर उसले प्लान, दामी प्लान बनाएर भित्र लिएर सबैलाई काटेर मारिदियो। दामी काम गरेको नि त उसले, इजेबेललाई मार्यो, झुटो अगमवक्तालाई उसले मारिदियो। तर नि अन्तिममा गएर नि उसको अन्त्य चाहिँ बेग्लै भएको छ। सुरुवात त उसले भयङ्कर गर्यो, सबैलाई काट्यो, मारो, भत्काइदियो होइन। हेर्नुहोस् न तपाईँले, गिदोनलाई पनि हामी हेरौँ न, खतरा मान्छे, वीर मान्छे, परमेश्वरले भनेको वीर भनेर, वीर मान्छे भनेर नि गिदोनलाई नि परमेश्वरले नै भनेको वीर मान्छे भनेर 300 जना लगेर गयो। बाइबलमा लेखिदिएको छ समुद्रको बालुवा जस्तो थियो भनेर, किराइसरी समुद्रको बालुवासरी त्यो गर्न नसक्ने शत्रुहरू मिद्यानीहरू थियो, पलिस्तीहरू थियो। 300 जनाले गरेर कराउँदै गर्दाखेरि नि जित्यो उनीहरूले। तर उसको अन्त कसरी भयो भन्दाखेरि नि सुनको एपोत उसले बनाइदियो, एउटा मूर्ति बनायो सुनको एपोत, र इजरायलीहरूले त्यसलाई नै फेरि पुज्न लागे। हाम्रो सुरुवात भन्दा नि अन्त्य चाहिँ कस्तो हुन्छ त्यसले फरक पार्छ। सो नि यसरी सुरुवात भयो चेलाहरूको जर्नी, हाम्रो जर्नी पनि त्यसरी सुरुवात भयो है। हामीभन्दा अलिकति यहाँ हाम्रो दाजु दिदीहरू अलिकति अगाडि हुनुहुन्छ जर्नीमा, चर्चमा पनि सबै कुरामा पनि हामी धेरै कुराहरू सिक्छौँ उहाँहरूबाट है, धेरै कुराहरू हामी सिकिरहेको छौँ। तर नि जर्नी हेर्नुहोस् न, येशूसँगको हिँडाइ कस्तो थियो। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, आहा लै लै भन्दै हामी गीत गाउँछौँ, स्टोरीमा गीतहरू पनि हाल्छौँ होइन। तर नि जर्नी सजिलो थिएन यो चेलाहरूको, जर्नी सजिलो थिएन। हेर्नुहोस् है, थाहा थियो उनीहरूलाई आफ्टर पेन्टिकोस है, प्रेरितको पुस्तक 2 अध्यायदेखि उता आउँदै गर्दाखेरि नि चेलाहरूको जर्नी बेग्लै थियो। येशू ख्रीष्टसँग बस्दै गर्दाखेरि नि येशू ख्रीष्टले सबै गरिदिने, सिकाइ पनि दिने, भनी पनि दिने, सकेको बेलामा कहाँदेखि कहाँदेखि ल्याइ पनि दिने होइन। दुईवटा माछा, 5वटा रोटी दुई माछालाई 5000जना खुवाएर अझ 12 डालो उभारी पनि दिने येशू ख्रीष्ट। मजाको गुरु पाउँदै गर्दाखेरि दामी भयो त, गाउँदै त होला येशूसँगको हिँडाइ अति नै रमाइलो हालै भन्दै ढिङचिक ढिङचिक नाच्दै त होला उनीहरू होइन। तर नि येशू ख्रीष्ट मर्नुभयो, क्रुसमा बित्नुभयो येशू ख्रीष्ट। 40 दिनसम्म चेलाहरूसँग रहनुभयो, जानुभयो, आँखाले देखे उनीहरूले। तर माथिल्लो तलामा नि आइकन नि कोठामा बस्दै गर्दाखेरि नि उनीहरू जब पेन्टिकोसको दिन आयो, जब पवित्र आत्माले चेलाहरू भरियो नि उनीहरूको तब त्यहाँदेखि चाहिँ रियल जर्नी उनीहरूको सुरु भयो। रियल जर्नी सुरु भएको छ त्यहाँदेखि चाहिँ। त्यहाँदेखि केही नै भनेको छैन, पवित्र आत्माले भरियो उनीहरू, आत्माले उनीहरू मातिए होइन। आत्माले मातेको बेला कस्तो हुन्छ मान्छे, आउट अफ कन्ट्रोल हुन्छ नि त, हाँसेको हाँसेकै हाँसेको हाँसेकै, कसैले भयो भयो भन्दै थियो होला होइन, कोही गएको गएकै, कोही प्रार्थना गरेको गरेकै, कोही हो भनेको भने होला होइन। हामी बेरेका हुँदाखेरि सुभाष दाजु हामी 40 दिनको हामी सँगै गयौँ लास्ट टाइम है। हामी एकजना हाम्रो स्टुडेन्ट मध्येमा एकजना हुनुहुन्थ्यो, झन्डै झन्डै 3 घन्टा कि 4 घन्टा चाहिँ उहाँले कराई मात्रै दिएको हो भन्दै क्या हो। अब त्यस्तो अब त्यस्तै थियो होला, केही पनि भनेको छैन, आफ्नै धुनमा माथिल्लो तलामा 120 जना बसेर रमाइलो, अब भनौँ न अब आत्माले मातेर होइन, एकअर्कामा जोसेर गाउँदै थियो होला, पवित्र आत्माले भरिएर बाहिरबाट मान्छेले दिउँसै मातेको भनेर भनिदिँदैछ, दिउँसै मातेको हेर न यिनीहरू, उनीहरू बोलेको थियो भन्नुहोस् त, बोलेको छ के भएको दिउँसै मातेर के भएको भनेर भनिदिँदैछ। रियल जर्नी त्यहाँदेखि सुरु भयो। तर उनीहरूले थाहा थियो पक्रिन्छ पक्रिन्छ, कुट्छै कुट्छ, लान्छै लान्छ, छाला काट्छै काट्छ, मार्छै मार्छ भनेर थाहा थियो। तर पनि नि उनीहरूले चाहिँ त्यो मूल्यलाई चुकाउन तयार भए, चेलाहरूले नि त्यो मूल्यलाई चुकाउन तयार भए। प्रियहरू, आदरणीय मण्डली परिवार, थाहा थियो काट्छ भनेर, पावललाई थाहा थियो पक्रेर नि जेलमा हाल्छ भनेर पावललाई थाहा थियो। अगमवक्ताले अगमवाणी गरेको पनि पावललाई। प्रेरितको पुस्तकमा हामी 17-18 देखि हामी हेर्छौँ भनेदेखिलाई यरूशलेममा जाने उसको चाहना, रोममा जाने उसको चाहना है भनिकन एल्डरहरूको बिचमा पावल आएर है अब त म यरूशलेम जाँदैछु, बिदाई गरिदिनु भनेर भन्दै गर्दाखेरि कहाँ हुँदैन, नजानु होइन, यहीँ बस्नुपर्छ, हुँदैन। अब उनीहरूलाई पनि थियो होला एउटा उनीहरूको भित्रबाट माया थियो होला होइन। पाहुना खानु तपाईँहरू जाँदाखेरि ल अब घर जान्छु भन्दा कसैले भन्छ जानुहोस् जानुहोस् भनेर, एकछिन त बस्नुहोस् न, भर्खरै खाना खानुभएको, अब चिसो खानुहोस् अथवा चिया खानु, एकछिन त बस्नुहोस् न। झन् ऊ त त्यति बेलाको अब खत्रै भनौँ न, त्यति बेलाको नामी सबैले चिन्ने उसलाई, पावललाई, प्रेरितलाई होइन, ख्रिस्टको चेला, त्यस्तो अब प्रकाशमा बोल्ने, शिक्षा दिने, मण्डलीमा होइन शिक्षा दिने मान्छे जान्छु भन्दै गर्दाखेरि बस्नुहोस् बस्नु भन्दै गर्दाखेरि नि उसले भनेको छ, पावलले भनेको छ, पढ्नुहोस् भेट्टाउँछ। हामी बुढाबुढी कोही कोही बेला बसेर वचन पढ्छौँ, प्रेरितको पुस्तक छक्कै परे। पावलले के भनेको छ, कसैकोबाट मैले केही खाइदिएको छु, कसैकोबाट केही लिएको छु भनेदेखिलाई मलाई यहाँ राख नभए जानु दे भनेको छ। तिमीहरूसँग नि म बस्दै गर्दा मैले आफ्नै कमाएँ आफै खाएँ, कसैलाई दोष लाग्ने ठाउँ छ भने दोष लगा देखा भनेको छ। त्यसरी जिएको रहेछ पावल। तर पनि नि उसलाई थाहा छ अब मलाई जेल हाल्छ, मलाई मार्छ भनेर उसलाई थाहा छ, तर पनि आफ्नो नियतितर्फ ऊ बढ्न छोडेन पावल। यात्रा त्यसरी सुरु गर्यो। कतिवटा चेलाहरूलाई तातो तेलमा डाम दियो, तातो तेलमा फ्राई गरेको, तातो तेलमा फ्राई गरेको होइन। एपोस्टल अफ क्राइस्ट भनिकन नि पावलको पिक्चरलाई मैले हेर्दै थिएँ एक रात, मैले हेर्दै थिएँ एपोस्टल अफ क्राइस्ट भनिकन पावलको जीवनलाई मैले हेर्दै गर्दाखेरि त्यति बेला पर्सिक्युसनको समयमा, सतावटको समयमा नि के चाहिँ हुँदैछ भन्दाखेरि नि बाटोभरि खम्बा, आत्रो आत्रो खम्बा होइन, टाँडे घरमा कस्तो खम्बा राखेको हुन्छ अथवा बिजुलीको पोल हुन्छ यत्रो यत्रो खम्बा, त्यस्तो खम्बामा चाहिँ नि विश्वासीहरूलाई पक्रिँदै खम्बामाथि राखेर मोमबत्ती जस्तो गरेर जलाउँदो रहेछ। त्यसरी।
विश्वासीहरूलाई, इसाईहरूलाई। र पनि नि जे कुरा नि प्रेरितहरूले सुरु गरे नि त्यो कुरा अहिलेसम्म अन्त्य भएको छैन। आमेन। अहिलेसम्म बढेर गएको छ। अनि म आशिष बोल्न चाहन्छु, जे कुरा पोखरामा यो एपोस्टोलिक चर्चले सुरु गरे त्यसको कहिले अन्त्य हुँदैन। बढेको बढे, बढेको बढे, वृद्धि भएको भएकै। आमेन, आमेन। हे हे। तपाईँहरूले हाँस्नुभयो, रेस्पोन्स गर्नु मलाई पनि मजा हुन्छ। आमेन, आमेन। हालेलुया, हालेलुया। ल म एक दुईवटा पद पनि पढिदिनु पर्यो, बोलेको बोले मात्र रहेछु। कलस्सीको पुस्तक 1 अध्यायलाई तपाईँहरूलाई पल्टाउनुहोस्। 1 अध्यायको 15 देखि 18 यहाँनिर यसरी लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। आमेन, आमेन। सबै कुराहरूभन्दा माथि येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। सबै कुरा मण्डलीको शिर, परिवारको शिर, तपाईँ र मेरो मालिक येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँ मात्र, येशू ख्रीष्ट मात्र भन्नुहोस् न, येशू ख्रीष्ट मात्र। अनि तपाईँ र मलाई आज चाहिएको तपाईँको परिस्थितिदेखि होइन पार लान व्यक्ति चाहिएको उहाँ मात्र हो। राष्ट्रलाई चाहिएको उहाँ मात्र हो। त्यसले अहिले हामी डिबेट गर्दैछ होइन, एउटा सबैले डाइरेक्ट इलेक्टेड होइन प्राइम मिनिस्टर अथवा प्रेसिडेन्ट आउनुपर्छ, केही पनि हुँदैन, केही पनि हुँदैन जबसम्म उहाँको राज्य र उहाँको धार्मिकता स्थापित हुँदैन देशमा, सहरमा, गाउँमा, केही पनि हुँदैन, केही पनि हुँदैन। जेनजीले के आशा राखेको भन्नुहोस् त? सुशीला कार्की आयो, अब संसद विघटन गरिदिन्छ अरे भनिकन हिजो राति कि अस्ति राति उसले भन्यो नि होइन, अब संविधान भइसकेपछि मात्र नयाँ सांसदहरूले मात्र विघटन गर्न पाउँछ, नत्र हुँदैन। आशा थियो त, केही पनि भएन। हामीले नि राजाहरूमा, हामीले नि अधिकारीहरूमा, हामीले नि कानुनमा आशा राख्यौँ भने त्यस्तै हुन्छ, निराशा पार्छ। तर जसै हामीले येशू ख्रीष्टमाथि आशा राख्छौँ, आशाले तपाईँ मलाई कहिले पनि निराशा पार्दैन। आमेन, आमेन। येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुन्छ। परिस्थितिमाथि नि बोल्न थाल्नु पर्यो तपाईँ र मैले, येशू राजा हुनुहुन्छ भनिकन परिस्थितिमाथि नि उठिकन तपाईँ र मैले बोल्न थाल्नु पर्यो। हालेलुया। चाहे जस्तै परिस्थिति किन नहोस्, चाहे जस्तै घटनाबाट, जस्तै बाटोबाट भएर नि तपाईँ र म जानु किन नपरोस्, जस्तै तपाईँ र म भन्न थाल्छौँ येशू राजा हुनुहुन्छ भनिकन नि राजाले राज्य गर्न थाल्नुहुन्छ। आमेन। अनि त्यो राज्यको नि तपाईँ र म चाहिँ काम गर्ने नि सङ्गी सहकर्मीहरू हौँ। आमेन, आमेन, आमेन। सो चेलाहरूलाई नि थाहा नै थिएन येशू ख्रीष्ट उनीहरूसँग रहँदै गर्दाखेरि उनीहरूले के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुरा। तर नि जसै येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, सायद प्रेरितको पुस्तक 16 अध्यायको होइन 12 या 6 अध्यायको 12, म कन्फ्युज भएँ, त्यतातिर हामीले हेर्छ भनेदेखिलाई येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि नि, म जानु चाहिँ उचित छ, जब म जान्छु, म गएपछि चाहिँ सल्लाहकार पिताले मेरो तर्फबाट पठाउनुहुन्छ, उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ र उहाँले आफ्नो तर्फबाट केही बोल्नुहुने छैन भनेर भन्नुभयो। जे पनि पवित्र आत्माले गर्नुहुन्छ येशू ख्रीष्टको तर्फबाट गर्नुहुन्छ। आमेन। पवित्र आत्माले नि तपाईँ र मलाई नि येशू ख्रीष्टको नजिक लाने काम गर्नुहुन्छ। जहिले पनि नि क्रुसको नजिक लाने काम गर्नुहुन्छ। र विश्वासी जीवन, तपाईँ र मेरो जीवन चाहिँ नि, एउटा इसाईको जीवन चाहिँ नि क्रुसबाट सुरु हुन्छ। आमेन, आमेन। क्रुसबाट सुरु हुन्छ। झन्डै झन्डै मिला आज कतिवटा कुराहरू मैले पनि सोच्दै थिएँ, वचन लेख्दै गर्दाखेरि, यो बनाउँदै गर्दाखेरि होइन, यो छोरीहरूको ठुलो अध्ययन क्रुसको विजय यात्रा भनिकन मैले सोच्दै सोच्दै थिएँ कि सोच्दै लेख्दै थिएँ, सोच्दै बस्दै थिएँ है। आज आराधक दलले गाउनुभयो यो गीत। खासमा तपाईँ र मेरो यात्रा चाहिँ त्यहाँ हो, क्रुसको विजयबाट सुरु भएको। आमेन, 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 हालेलुया। सो नि त्यो जर्नीमा नि येशू ख्रीष्टलाई हेरेर हिँड्दै गर्दाखेरि नि त्यो जर्नीमा प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47मा हामी मण्डली कसरी सङ्गति गर्थ्यौँ, मण्डलीको सङ्गतिको कुराहरू हामी थाहा गर्छौँ। र नि अरू विश्वासीहरूले आफूसँग भएको सम्पत्तिहरूलाई, जग्गाहरूलाई, जमिनहरूलाई लिएर राखिदिन्थ्यो, प्रेरितहरूको चरणमा राखिदिन्थ्यो। राखिदिन्थ्यो कि राखिदिँदैन थियो भन्नुहोस् त? राखिदिन्थ्यो नि त। बर्नबासले बेचिदियो सबै कुरालाई होइन, बेचेर प्रेरितको चरणमा राखिदिन्थ्यो। त्यति बेला होइन पत्रुस अलिकति एल्डर, अलिकति पाको मान्छे होइन, एल्डर अलिकति लिडर होइन, उनीहरूको चरणमा, प्रेरितहरूको चरणमा राखिदिन्थ्यो। तर नि प्रेरितको पुस्तक 3 अध्यायमा हामी हेर्छौँ भनेदेखिलाई नि उनीहरूसँग थियो सुनमा सुन, चाँदीमा चाँदी, पैसामा पैसा थियो नि त, राखी पनि दिएको उनीहरूले उनीहरूको चरणमा विश्वासीहरूले। तर नि जब सुन्दर नामक ढोकामा उनीहरू पुग्यो, पत्रुस र यूहन्ना, त्यति बेला उनीहरूले के कुराको गवाही दिएको छ भनेदेखिलाई नि एउटा लङ्गडो, सायद जन्मैदेखिको लङ्गडो त्यहाँ बसिरहेको थियो भिख माग्नुको लागि त्यो ढोकामा। उसलाई कसैले पनि माया गरेन, वास्ता गरेन, सायद पानी लगिदिँदैन थियो होला उसलाई, ब्रेड लगिदिँदैन थियो होला उसलाई, रोटी लगिदिँदैन थियो होला उसलाई। उसले अनि केही पाउने आशाले उसले हेरे। पत्रुसले पनि भने, मलाई हेर भनेर पत्रुसले हेरे। पत्रुसले भने, एक टक लगाएर त्यो लङ्गडो मान्छेलाई हेरे, केही पाउने आशाले उसले हेऱ्यो, केही दिन्छ कि, सायद पैसा दिन्छ होला होइन, रोटी दिन्छ होला होइन, पानी दिन्छ होला, अथवा जुस दिन्छ होला, केही न केही दिन्छ होला, केही पाउने आशाले उसले यस्तो हेरे। पत्रुसले भने, सुन चाँदी मसँग छैन। थिएन भन्नुहोस् त, अगाडि थियो नि त, राखिदिन्थ्यो मण्डली आएर घ्याप घ्याप आँखै अगाडि राखिदिन्थ्यो। अहिले त अहिले जस्तो दशकको वचनै नबोलिकन सुन्नुहोस् है, राखिदिन्थ्यो चरणमा थपक थपक ल्याइकन। सिकेको थियो पहिलो शताब्दीको मण्डलीले होइन। तर पनि पत्रुसले के भन्दैछ, सुन चाँदी मसँग छैन, तर जे छ मसँग म तँलाई दिन्छु, नासरतको येशूको नाममा उठ भन्दै भनेर यस्तो तानो जुरुक्कै उठ्यो। आमेन, जुरुक्कै उठ्यो। हालेलुया, हालेलुया। तपाईँ म के कुरा भन्न मन पराउँछु भनेदेखिलाई नि हामी अहिले कुन अवस्थामा छौँ, कुन अवस्थाको बाटो भएर, कुन सिचुएसन, कुन वारफेयरको बाटो भएर, कुन लडाइँको बाटो भएर, कुन सङ्कष्टको बाटो भएर, कुन अभावको बाटो भएर, कुन रोगको बाटो भएर हामी जाँदैछौँ र मण्डलीमा आउँदैछौँ। आज नि येशू ख्रीष्टले तपाईँलाई उठाउन चाहनुहुन्छ। आमेन। आज उठाउँदै हुनुहुन्छ, तर उठ्नुको लागि बल चाहिँ तपाईँले गर्नु पर्यो। फेरि बुझ्दै हुनुहुन्छ? पत्रुसले चाहिँ नि च्याप्पै हात पक्रेर उठ भनेको, ऊ पनि उठ्नुको लागि सट्टै बल गरेर जुरुक्कै उठ्यो। अरे चङ्गाई भई पठायो। आमेन, आमेन। मण्डलीमा आउँदै गर्दाखेरि नि तपाईँ त्यो चाहना, त्यो जिल बोकेर आउँछ भनेदेखि उठाउँछ है प्रभुले, मण्डली उठाउँछ। जस्तोको त्यस्तै अवस्थामा राख्दैन प्रभुले हामीलाई। आमेन। जस्तोको त्यस्तै अवस्थामा राख्दैन। हामी नि बुढाबुढी जहिले मिटिङमा ढिलो पुग्ने, जहिले ढिलो पुग्ने, पर्खिनु पर्ने हामीलाई, जहिले कहाँ आउँदैछ, ए आइपुगे। किन भन्दाखेरि चाहिँ योभन्दा खतरा गर्मी है, अहिले यो घाममा त सक्दिनँ होला, तर कुनै कुनै घाममा चाहिँ मलाई च्यालेन्ज गर भने म बस्दिन्छु दिनभरि। च्यालेन्ज चाहिँ गर भने है। अस्ति म कन्याम गएको थिएँ है, अनुसर्गमा म गएको थिएँ। अनि त्यहाँनिर म चाहिँ अब चिसो ठाउँ कन्याम, अनि अब चिसो खानु गएको, बुढाबुढी हामी बेलुकाबाट आइकन अनि गयौँ। अनि म अब चिया, अब उहाँहरूले चाहिँ अलिकति ग्रिन टीहरू होइन पिउनु हुँदो रहेछ, अनि चिया बनाएर दिनुभयो। अनि चिया पिएर दुईजना हामी साथी साथी बाहिर सिक्वा भनौँ न अथवा बरन्डा त्यो बलेसीमा बसेर घाम ताप्दै पिउँदै थियौँ। साथी त गयो छायामा, अब मलाई चाहिँ मजा लागिरहेको छ चिसो ठाउँमा घाम ताप्दै चिया पिउनु होइन, के हो सर त भन्छ मलाई उहाँले। ए सर यस्तो घाम त म दिनभरि तापिदिन्छु भनेर मैले भन्दै थिएँ के हो उहाँलाई क्या हो। उता त साह्रो गर्मी होइन, अब हिजो कि अघि बिहान भर्खर 37 डिग्रीको अब अपडेट आइरहेको छ, धरानभन्दा यता हाम्रो झन् गर्मी हो, त्यहाँ 37 38 40 कति पुग्यो होला होइन। त्यस्तो गर्मीमा अब झन्डै झन्डै हामी बसेको ठाउँदेखि चाहिँ डेढ किलोमिटर चढेर चाहिँ गाडीमा चढ्नु जानुपर्ने, चढ्नु डेढ किलोमिटर हिँडेर अनि जानुपर्ने, गाडी चढेर फेरि मिटिङ जहाँ कहाँ मिटिङ हुँदैछ त्यहाँ जानु पऱ्यो, त्यहाँदेखि फेरि ओर्लेर हिँड्दै जानु पऱ्यो फेरि मिटिङ हुने घरमा। अनि त्यसरी जान्थ्यौँ हामी। हाम्रो जर्नी त्यस्तो थियो। एक दिन त कस्तो भयो भन्दाखेरि हामी कहिले त्यो अघि मैले सफारीको कुरा गरेँ, सफारी कहिले पनि नचढ्ने, हामी हिँड्दै हिँड्दै जाने, बुढाबुढी छाता ओढेर टुकु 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 हिँड्दै है, हिँड्दै हिँड्दै जाने। एक दिन त यस्तो घामले पोल्यो, टाउको त सेडमै छ, छायामै छ, टाउको चाहिँ छाताको, खुट्टा पोलेर हिँड्नु नसकेको घामको रापले। अनि कहिले नचढ्ने, अब घरदेखि माथि जाँदाखेरि अनि के गरौँ के गरौँ के गरौँ के गरौँ हो भएन त। अनि सफारीलाई बोलाएर सफारी चढेर मात्र गयौँ हामी। त्यसरी हाम्रो जर्नी त्यस्तो थियो। तर प्रभुले त्यहाँदेखि हामीलाई उठाउनु भयो। आमेन, आमेन, आमेन। अहिले हामीसँग बाइक छ। हालेलुया, हालेलुया। अहिले हामीसँग बाइक छ है। सो म के कुरा भन्न मन पराउँछु भनेदेखिलाई नि प्रिय मण्डली, तपाईँहरूलाई नि जसै हामी जुन ठाउँबाट, जुन भागबाट नि, जुन पोइन्टबाट नि हामी येशूसँग नि यात्रा गर्न थाल्छौँ नि, प्रभुले हाम्रो जीवनमा उन्नति, प्रगति, सम्पन्नता, सबै उपलब्धि, सबै कुरालाई प्रभुले राखिदिनुहुन्छ। आमेन, आमेन। तर समटाइम्स कतिचोटि भने जस्तो सजिलो चाहिँ हुँदैन, फेरि उहाँले सुन जस्ता फेरि आगोमा खार्नु पनि हुन्छ। आमेन। तर जति हामी खारिन्छौँ हामी त्यति नै दामी बन्दै जान्छौँ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। हामी कलस्सीको पुस्तक 2 अध्यायको हामी 9 देखि हामी फेरि पनि पढ्नेछौँ। के लेखेको छ भन्दाखेरि चाहिँ, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। ख्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँगै गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गर्नुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो। आमेन, आमेन, आमेन। तपाईँ र मेरो निम्ति नि जति पनि पापको कारणले होइन, सबै कुराले नि तपाईँ र मेरो निम्ति नि जति पनि अधिकार गरिरहेको थियो नि तपाईँ मेरो जीवनमा, जुन दिन हामीले नि येशू ख्रीष्टलाई पायौँ नि, सबै कुरा चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति जितिसक्नुभयो। आमेन, आमेन, जितिसक्नुभयो। हालेलुया। जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ नि, त्यति बेला नि हामीले येशू ख्रीष्टलाई मात्र पाएको होइन, त्यति बेला हामीले चङ्गाइ पनि पाएको, त्यति बेला हामीले विजेताभन्दा माथिको जीवन पनि पाएको। आमेन। सेम टाइम हामी त्यति बेला नि हामी सबै आत्मिक आशिषले हामी तृप्त पनि भइसकेको त्यति बेला। सेम टाइम त्यति नै बेला हामी स्वर्गीय स्थानहरूमा पनि हामी बसालिएको। आमेन, आमेन। हाम्रो त नियति त त्यस्तो पो छ त, येशूसँगको जर्नी त हाम्रो त्यस्तो पो छ त। हालेलुया, हालेलुया। जस्तै नि हामी जसरी नि हामी नि त्यो कुरालाई सोचिकन नि, त्यो कुरालाई हेरिकन नि हामी अघि बढ्न थाल्छौँ भनेदेखिलाई नि हामीले बल गर्नु पर्दैन।
चेलाहरूले बल गर्नु परेन, उनीहरूले एउटै कुरा उनीहरूलाई थाहा थियो, मसँग चाहिँ येशू ख्रीष्ट मात्र छ भनिकन उनीहरूले भन्न थाल्यो। आमेन, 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 हालेलुया। हामीले के कुरालाई पक्रेको छौँ प्रियहरू? मण्डली, हामीले के कुरालाई पक्रेको छौँ? सो मेनी टाइम्स नि हामीले त्यो एउटा पोजिसनलाई पक्रिरहेको हुन्छौँ, होइन? पोजिसन भनेको चाहिँ अब जस्तै कानुनमा भएको मान्छेहरूको पोजिसन, अधिकारवालाहरूको पोजिसन, यो हो एउटा। तर हाम्रो जीवनमा नि हामीले सो मेनी टाइम्स घमण्डको पोजिसनलाई पनि पक्रिरहेको हुन्छ। सो मेनी टाइम्स हामी जिद्दी हुन्छौँ, हामी मान्दै मान्दैनौँ, हो हुँदै हुँदैन, मेरो गोरुको त 12 टक्का भनिकन हामी भन्न थाल्छौँ, होइन? हुँदै हुँदैन, मैले जस्तो सोचेँ त्यस्तै हो, नत्र त हुँदै हुँदैन भनिकन हामी कतिचोटि त्यसरी सोच्न थाल्छौँ। हामीले पक्रिरहेको वस्तु के छ? सम्पत्ति छ, सम्बन्ध छ, के छ? सबै कुरालाई हामीले लुज गर्नुपर्छ आजको दिन। आमेन। अनि हामीले पक्रिराख्ने वस्तु चाहिँ येशू ख्रीष्ट मात्र हो। आमेन, आमेन, हालेलुया। फिलिपीको किताबले नि के भन्छ भन्दाखेरि नि, फिलिपीको पुस्तक 2 अध्यायमा नि के भन्छ भन्दाखेरि नि, 2 अध्यायको 5 देखि, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। आमेन। एउटा पक्रिराख्ने वस्तु जस्तो नि ख्रीष्टले कहिले पनि ठान्नु भएन, त्यो पोजिसनलाई कहिले पनि पक्रिनु भएन। म चाहिँ है, म चाहिँ हो, आउनेवाला राजा त मै हो, लु आइज। भएन। येशू ख्रीष्टले दामी दामी लुगा नल्याइदिएको हो र येशू ख्रीष्टको सेवाकाईमा ल्याइदिन्थ्यो। ज्योतिषीहरू भेट्न आएको, सुन चढाएको, धुप चढाएको, मुर्राहरू चढाएको येशू ख्रीष्टलाई भेट्न आउँदै गर्दाखेरि, होइन? खतरा खतरा शिक्षकहरू आउँथ्यो त्यति बेलाको, होइन? फरिसीहरू राति निकोदेमस राति भेट्न आउँथ्यो येशू ख्रीष्टलाई, होइन? तर नि येशू ख्रीष्टले कुनै पनि कुरालाई नि पक्रिराख्ने वस्तु ठान्नु भएन। शासन उहाँलाई नै दिएको थियो, उहाँकै हातमा दिएको थियो, शक्ति उहाँको नाउँमा दिएको थियो, तर कुनै पनि कुरालाई उहाँले नि पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। अनि चेलाहरूले पनि त्यही कुरालाई देखे, त्यही कुरालाई हेरे, क्यारेक्टर येशू ख्रीष्टको चरित्र दामी छ, दामी, त्यो कुरालाई पक्रे चेलाहरूले। सुरुमा त के को तपाईँको दाहिने र देब्रेतिर को हो प्रभु? यहीँ बनाइदिउँ, घर बनाइदिउँ, यहीँ एउटा तपाईँको लागि, एउटा मोसाको लागि, एउटा एलियाको लागि है भनेर उनीहरूले भन्ने भन्ने, होइन? तपाईँको छेउमा चाहिँ को हुन्छ, तपाईँको खास चाहिँ को हो प्रभुलाई सोध्ने सुरु सुरुमा चाहिँ। तर पछि उनीहरूले चिने, रियल जर्नी जब सुरु भयो प्रेरितहरूको, त्यति बेला उनीहरूले थाहा गरे यो चाहिँ पोजिसन, पावर, सम्पत्ति कुनै पनि कुरा चाहिँ पक्रिराख्ने वस्तु होइन रहेछ, पक्रिराख्ने कुरा चाहिँ येशू ख्रीष्ट मात्र रहेछ भनिकन चेलाहरूले बुझे। आमेन, आमेन। त्यो कुरा बुझेको कारणले गर्दै गर्दाखेरि त नि यरुसलेम, इजरायलको पावल टर्कीतिर, होइन, साइप्रसतिर, कता कता कोरिन्थीतिर, कता कता डुले, रोममा पनि पुगे, मार्छ भनेर थाहा पाउँदै गर्दा पनि पुगे। त्यही कुरा थाहा पाएको कारणले गर्दाखेरि त थोमा, जुन चाहिँ थोमस, होइन, सेन्ट थोमस, परमेश्वरको चेला थोमा सुसमाचार सुनाउँदै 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 इन्डियाको चेन्नईमा आए। इन्डियाको चेन्नईमा आएर ऊ मरे, उसलाई पछाडिबाट भाला हानियो। त्यो देख्दै गर्दाखेरि नि उनीहरूलाई थाहा थियो कष्ट कस्तो छ, पर्सिक्युसन कस्तो छ भनिकन नि। तर उनीहरूलाई एउटै कुराले आँट दिन्थ्यो, एउटै कुराले उनीहरूलाई बल दिन्थ्यो। हरेक दिन उठ्दै गर्दाखेरि, हरेक दिन हिँड्दै गर्दाखेरि त्यो कुरा चाहिँ के थियो भन्दाखेरि त्यो कुरा चाहिँ येशू ख्रीष्टको नाउँ थियो। आमेन। येशू ख्रीष्टको नाउँ थियो। तपाईँलाई मलाई बल दिने कुरा त्यही मात्र हो। आमेन, आमेन। त्यो कुरा मात्र हो। Hallelujah, hallelujah, hallelujah. So many times नि हामी दिमाग लाउन थाल्छौँ, हामी धूर्त भई पठाउँछौँ। सो मेनी टाइम्स कतिचोटि हामी दिमागलाई पठाउँछौँ है। अहिले मैले यत्रो प्रचार गरिरहेको छु त हजुरहरूलाई येशू ख्रीष्टको नाउँ मात्र है भनिकन, येशू नाउँ मात्र, येशू मात्र।
ओन्ली क्राइस्ट जिजस भनिकन मैले तपाईँलाई प्रचार गर्दैछु नि। तर कतिचोटि नि हामी चाहिँ कस्तो बेवकुफ क्या, अहिले चाहिँ मलाई लाग्छ, म पहिला त्यस्तो थिएँ। कस्तो हुन्थ्यो भन्दाखेरि नि, अब कोही ड्रग एडिक्ट आइदियो भने नि मेरो छेउमा, अथवा सङ्गति कोही होइन बिग्रेको मान्छे आयो भने सुरुमा चाहिँ केतर्फ लान्छ भन्दाखेरि नि उसलाई सुधार्नुतर्फ। तैँले यो छोड होइन, तैँले यो छोड, ग्रन्ज पेन्ट, कानमा कुण्डल नलगा, नेल पोलिस क्या लगाएको छोरी मान्छे जस्तो, अह ठपक्कै राम्रो हुने, चिट्टो हुने, सोझो हुने, आउने होइन। उसलाई अब साह्रो के ऊ त ड्रग एडिक्ट होइन, अथवा कोही न कोही नराम्रो काम गरेर आएको मान्छे होइन, पहिचान उसको अर्कै छ होइन। सुरुमा चाहिँ हामीले त्यस्तो व्यवहार गरिदिन्छौँ, त्यस्तो मान्छेहरू मण्डलीमा आउँदै गर्दा अथवा चढी आओस् न, सास बनाएको हेर हेर खाइस्, बिहान बिहान खाइस्, अहिले पुग्दैन, जा जा मुख दे, जा ब्रस गरेर आइज होइन। तर हामीले बिर्सी पठाउँछौँ। त्यो मान्छेलाई पनि चाहिएको चाहिँ सुरुमा येशू ख्रीष्ट हो। हामीले चाहिँ सुरुमा उसलाई येशू ख्रीष्ट देखाइदिउँ न। सुरुमा चाहिँ तैँले यो फुकाल, यो फुकाल, यो लगा, त्यो नलगा, किन हामी उसलाई झन् बन्धनमा पारिदिने? स्वतन्त्र चाहिँ सत्यले गर्दा गराउँछ। आमेन। यूहन्ना 8:32 उहाँले भन्नुभयो, तब तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउँछ। आमेन। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 17 भन्छ, जहाँ परमप्रभुको आत्मा छ त्यहाँ स्वतन्त्रता छ भन्ने। आमेन। आमेन। हामी चाहिँ त्यस्तो दिमागलाई पठाउँदो रहेछौँ क्या है। चेलाहरूले पनि दिमाग लगाएको थियो होला नि त। येशू ख्रीष्ट पारिपट्टि आउनुभयो होइन, लुकाको पुस्तक 19 अध्यायमा आउँदै गर्दाखेरि होइन, जक्कै नाउँको पुड्को मान्छे यति पुड्को थियो, येशूलाई हेर्न भनी रुखमाथि चढ्यो भनिकन हामी सन्डे स्कुलदेखि गीत गाएको होइन जक्कैको बारेमा। अनि जक्कै अति भएर होइन, अब सानै मान्छे होचै मान्छे भिडभाडमा कहाँ देख्छ होइन, हजारौँ हजारको भिडमा देखेन होला। यसो हेरौँ रुख देख्यो, मेवाराको रुखमा चढिदियो, सर्र कुदेर अगाडि। उसलाई थाहा थियो यहीबाट आउँछ भनिकन। अनि सट्ट हिँड्दै गर्दा येशू ख्रीष्टले पनि सट्ट जक्कालाई हेर्नुभयो। मान्छेले पापीको घरमा बसेको, पापीको, पापीको। अब उसलाई ओए तैँले पाप गर्दैछस्, तैँले ए नलुट है नलुट होइन भन्नु कि के भन्नु उसलाई? मान्छेले चाहिँ उसलाई होइन एउटा अर्कै पहिचान दिइरहेको थियो, एउटा पापी, अर्काको अन्याय गर्ने अन्यायी होइन, लुटुवा, अर्काको पैसा खाने भन्थ्यो होला उसलाई। तर येशू ख्रीष्टको हेराइ नै बेग्लै, उहाँको सेवकाई नै बेग्लै। उसकै घरमा आऊ तल ओर्ली, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जसै येशू ख्रीष्ट उसको घरभित्र इन्टर गर्नुभयो, प्रवेश गर्नुभयो नि, के भयो भयो जक्कैलाई, के भयो भयो उसलाई? उसले त येशू ख्रीष्टले केही नै भनेको छैन, भित्र मात्र प्रवेश गरेको उसको घरभित्र। प्रभु आजसम्म कसैको पनि मैले पैसा अन्याय गरेर लुटेको छ भने 3 गुणा ज्यादा फर्काइदिन्छु भनेको उसले, आधा धन सम्पत्तिमा बाँडिदिन्छु सबैलाई। के जोय फुटेर आयो उसको जीवनमा, आनन्द फुटेर आयो। आमेन। अनि आज यो घरमा उद्धार आएको छ भनेर येशू ख्रीष्टले भन्नुभयो। हालेलुया। मान्छेलाई चाहिँ नि पहिला चाहिएको चाहिँ येशू ख्रीष्ट हो। आमेन। येशू ख्रीष्ट हो। सुधार केन्द्रहरू छैन र, रिह्याब सेन्टरहरू छैन र बानी सुधार्नलाई त होइन, चौकीमा लगेर भए थानामा लगेर भए पनि सुधारेरै ल्याउँछ होइन। हामीले पनि त्यस्तै कोसिस गर्न थाल्यौँ भने चाहिँ नि फेल खाइ पठाउँछौँ। सुधार्न खोज्छ नियमले, विधिले सुधार्न खोज्छौँ, होइन हुँदैन। यो कहाँ, त्यो कहाँ तैँले यी कपडा लाउनुहुन्छ त, ग्रन्ज कपडा लाइस है अर्को। जस्तै उसले येशू ख्रीष्टलाई चिन्न थाल्छ नि, जस्तै उसको जीवन स्वतन्त्र आउन थाल्छ, उसले आफै बुझ्छ। आमेन। मैले चुरोट खानु हुँदैन रहेछ होइन, म चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा भजन सङ्ग्रह एक होइन, पापीहरूको माटोमा खडा हुनु हुँदैन रहेछ, दुष्टहरूको सङ्गतमा बस्नु हुँदैन रहेछ। उसले आफै थाहा पाउँछ, उसको सङ्गत नै बेग्लै हुन थाल्छ। आमेन। म च्यात्तेको कपडा लाएर चर्च जानु हुँदैन रहेछ, छोटो छोटो मेडी लाएर म चर्च जानु हुँदैन रहेछ, आफै थाहा पाउँछ बिस्तारै। उस ज्ञान आफै आउन थाल्छ, समाज बिस्तारै खोलिन थाल्छ। पापमा बसेर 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 घैला भरिसक्यो उसको, उसलाई थाहा छ उसले पाप गर्दैछ भनेर, अनि फेरि तैँले पाप गर्दैछस् भन्नु कि उसलाई स्वतन्त्र पार्नतिर लानु भन्नुहोस् त।
बुझ्दै हुनुहुन्छ? अहिले म चाहिँ त्यस्तो सोच्दैछु। हिजोको दिनमा त चर्चमा अथवा सङ्गतिमा कोही त्यस्तो आयो भने एकचोटि हामीले होल नाइट प्रेयर गरेको थियौँ। अनि होल नाइट प्रेयर गर्दै गर्दाखेरि एकजना भाइ आइपुग्यो। त्यो भाइले चाहिँ गाँजा खायो होइन, थाहा पाएँ मैले, होइन, थाहा पाएँ अलिकति त म पनि त्यही बाटो भएर आएको, थाहा पाएँ, चाल ढाल म थाहा पाइहाल्छु होइन, अनुहार हेरेर म थाहा पाउँछु यसले खाएको छ कि खाएको छैन भनेर। अनि त्यो त गाँजा त डङ्गै गनाउँछ। अनि भाइ तिमीले खायौ गऱ्यो होइन, ठिकै छ, केही छैन, आऊ बस भन्ने। किनभने मैले उसलाई नखा नखा छोड्की छोड नखा कि नखा भनेर भन्यो भनेदेखिलाई भोलिको दिनदेखि ऊ आउँदैन फेरि। खाँदै भए पनि त आयो आजको दिनमा। मैले प्रोत्साहन चाहिँ गरेको होइन है फेरि, मैले प्रोत्साहन चाहिँ गरेको होइन, इन्सपायर चाहिँ गरेको होइन खाने मान्छेहरूलाई। नखानुहोस्, खाँदै हुनुहुन्छ भने प्रभुले न्याय गर्नुहुन्छ। तर मैले भन्नु खोजेको चाहिँ हामीले कसरी डिल गर्दैछौँ त्यस्ता मान्छेहरूलाई भन्नु खोजेको क्या हो। मैले प्रेम गरेँ जे भए पनि त्यो भाइलाई, मैले उसलाई पानी खानु दिएँ घरमा, मैले उसलाई खाना खानु दिएँ घरमा, मैले उसलाई घरमा सुताएँ घरमा, आऊ बस भनेर मैले अँगालो मारेँ, मैले ह्यान्डसेक गरेँ उसलाई, के छ कसो छ, मैले उसको जर्नीलाई हेरेँ होइन। सो मेनी टाइम्स नि हामी चाहिँ एकैचोटि फ्ल्याट एकैचोटि अहिलेको अहिले कालोको गोरु फ्ल्याटै होस् जस्तो हामीलाई लाग्छ। कतिचोटि हुँदैन नि, कतिचोटि प्रभुलाई ग्रहण गर्छ मान्छेले, तर बानी सुध्रेको हुँदैन है। त्यसलाई बिस्तारै वचनले धुँदै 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 जानुपर्छ। आमेन, आमेन। सो त्यस्तो हामी पनि त्यसरी सोच्ने, त्यसरी डिल गर्ने है। तर नि अहिले हामी बुझ्दैछौँ कसरी डिल गर्नुपर्ने रहेछ, के चाहिँ हो रहेछ भन्ने कुरालाई अहिले हामी बुझ्दैछौँ। अनि त्यो तरिकामा नि हामी चल्दैछौँ। हालेलुया। सो येशूको क्यारेक्टर त अर्कै थियो होइन। हामी चाहिँ होइन अब सभ्य मान्छेहरूको घरमा, अलिकति राम्रो राम्रो मान्छेहरूको घरमा, सफा मान्छेहरूको घरमा हामी जान मन पराउँछौँ होइन, हो कि भन्नुहोस् त होइन। तर येशू ख्रीष्ट त 38 वर्षसम्मको कुँजे भएको ठाउँमा उहाँ जानु, कस्तो गनाएको थियो होला त्यो मान्छे, सोच्नुहोस् त, कस्तो गनाएको थियो होला त्यो मान्छे। 38 वर्षसम्म त्यही पौडीमा जान नपाएको मान्छे, पानी पर्दा पनि त्यहीँ भिजेर होइन, कस्तो चाहिँ ढाडिएको थियो होला मैला, सोच्नुहोस् त। येशू ख्रीष्ट चाहिँ गएर नि त्यस्ता मान्छेलाई अँगालो हाल्नुहुन्थ्यो येशू ख्रीष्टले। म सक्छु होला, तपाईँ सक्छ होला? म चाहिँ त्यो कुरामा निर्माण गर्दैछु क्या त्यो कुरालाई। भोलिको दिनमा डङ डङ गनाएको मान्छेकोमा गएर प्रार्थना गर्नु पऱ्यो भने म सफा सफा कुरा मात्रै खोज्दै गएँ भने त म त फेल खान्छु त। जाँदिनँ, अलिक बिजी छ भन्दै म भ्याइनँ, भोलि उठाउँदिनँ होला म। तर खासमा नि येशू ख्रीष्ट चाहिँ त्यस्तो ठाउँमा पुग्नुहुन्थ्यो। आमेन। त्यस्तो ठाउँमा पुग्नुहुन्थ्यो येशू ख्रीष्ट। अन्धो बर्तिमै होइन, अन्धो छ, केही पनि देख्दैन, लुगा कस्तो हुन्छ होला होइन, बसेर भाङ्रा लगाएर ठटाउने मान्छेहरूको होइन, बजारमा चोकमा देख्नुहुन्छ नि तपाईँ। तर नि अँगालो चाहिँ सबैलाई चाहिएको छ। आमेन। यदि नि त्यो नाउँमा नि तपाईँ त्यो नाउँलाई पक्रेर नि तपाईँ र मैले नि त्यस्तो व्यक्तिहरूलाई जो चाहिँ नि समाजले बहिष्कृत भएको छ, फ्यालिएको छ होइन, जो चाहिँ तिरस्कृत छ, त्यस्तो मानिसहरूलाई शुद्ध हामीले नि अँगालो हाल्न थाल्यौँ भनेदेखिलाई नि हामीले छिट्टो जिती पठाउँछौँ त्यो सहरलाई। आमेन। छिट्टो जित्छौँ, नत्र भने ढिलो हुन्छ, ढिलो काम हुन्छ। नत्र भनेदेखिलाई यदि हामीले त्यो कुरा गर्न जान्यौँ भनेदेखिलाई नि हामीले छिट्टो राज्य बसाल्न सक्छौँ। आमेन, आमेन, हालेलुया, हालेलुया। सो मैले तपाईँहरूलाई भन्न खोजेको येशू ख्रीष्ट मात्र। आमेन, आमेन। येशू ख्रीष्ट मात्र हो। कलसीको किताब 2 अध्यायको हामी फेरि पनि कलसी नै पढ्नेछौँ, 16 देखि 23। सायद अघि हामीले 15सम्म पढेको थियौँ होला। यहाँ के लेख्छ भन्दाखेरि चाहिँ, यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। आमेन। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलेर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यस्ताहरूले ख्रीष्ट अर्थात् शरीरलाई समातिराख्दैनन्, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको बुद्धि अनुसार बढ्दै जान्छ। यदि सांसारिक आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? न समात, न चाख, न छौ। यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दै नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वान्त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। हामीले के पढ्यौँ, के देख्यौँ भनेदेखिलाई नि, यी कुराहरू गर्ने मानिसहरूले चाहिँ नि ख्रीष्टलाई पक्रिँदैन रहेछ, आफ्नो सिद्धान्तहरूलाई पक्रिँदो रहेछ। तर मैले आज तपाईँहरूलाई जोड दिन खोजेको के चाहिँ कुरा हो भनेदेखिलाई नि, 3 अध्यायको 1 र 2 पढौँ त। यसकारण यदि तिमीहरू ख्रीष्टसँगै जी उठेका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। आमेन, आमेन। सो हामीले यो सबै कुरामा चाहिँ हामीले पक्रिराख्ने वस्तु बनाउनु हुँदैन। यी कुरालाई हामीले चाहिँ ख्रीष्टलाई पक्रिनुपर्छ। आमेन। माथिको कुरामा हामीले मन लगाउनुपर्छ। अब माथि के छ भन्दै गर्दाखेरि मान्छेलाई के माथि त स्वर्ग छ, स्वर्ग कस्तो छ? सुनकै सडक छ। अब सडक त सुनको, घर त कस्तो होला झन् भन्नुहोस् त, कस्तो दामी होला होइन? अरू अरू होइन, कस्तो कस्तो ढुङ्गा दामी दामी भन्छ नि त, त्यस्तै होइन, बहुमूल्य रत्नहरूले बनाइदिएको होला तपाईँको घर। तर नि हामीले के कुरालाई हेर्नुपर्छ त्यो कुराहरू नि हामीले हेर्नु हुँदैन। छ स्वर्ग रियल छ, स्वर्ग रियल छ, हो हकिकत हो यो, तर हामीले हेर्नुपर्ने चाहिँ ख्रीष्टलाई नै हो। आमेन, आमेन। ख्रीष्टलाई हो, ख्रीष्टलाई। यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिको कुरामा मन लगाऊ, माथि येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामीले पक्रिनु पर्ने चाहिँ येशू ख्रीष्टलाई हो। जीवनको हरेक ठाउँमा किन नहोस्, जस्तो अवस्थामा किन नहोस्। हबक्कुकको पुस्तकलाई हामी हेरौँ त, हबक्कुकले के लेखेको छ भन्दा गर्दाखेरि नि उसले गुनासो पोखेको छ, प्रभु यस्तो, तपाईँको जाति यस्तो त्यस्तो, के के हो के के हो। तर 3 अध्यायको 17 पदमा 18 पदमा आउँदै गर्दाखेरि हबक्कुकले गवाही दिएको छ। के भनेको छ भन्दै गर्दा नि, म परमप्रभुमा रमावट गर्नेछु, चाहे दाखको बोटमा फुल नफुलोस्, अजिरको बोटमा मुना नलागोस्, गोठमा गाई बस्तु किन नहोस्, म निश्चय गर्छु परमप्रभुमा रमाउन भनिकन नि हबक्कुकले गवाही दिएको छ। आमेन। चाहे जीवनको परिस्थिति कठिनभन्दा कठिन ठाउँमा किन नगओस्, चाहे जस्तै परिस्थिति किन नहोस्, तपाईँ मेरो जीवनमा हामीले पक्रिराख्ने कुरा चाहिँ, पक्रिराख्ने वस्तु चाहिँ येशू ख्रीष्ट मात्र हो। आमेन, आमेन। येशू ख्रीष्ट मात्र हो। हालेलुया, हालेलुया। म अन्त्यमा आउँछु र पहिलो यूहन्नाको किताब 4 अध्यायको 17मा हामी 17लाई हामी पढ्नेछौँ। मैले सकेँ। पहिलो यूहन्नाको किताब 4 अध्यायको 17मा यसरी लेखेको छ, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ।
आमेन, आमेन। यो चाहिँ हाम्रो रियालिटी हो। आमेन। जस्तो उहाँ हुनुहुन्छ हामी पनि संसारमा त्यस्तै छौँ। आमेन। जस्तो उहाँको क्यारेक्टर छ हाम्रो क्यारेक्टर पनि त्यस्तै छ। जस्तो उहाँले धार्मिकतामा जिउनु भएको छ हामी पनि त्यस्तै नै धार्मिकतामा स्थापित भएको छौँ। आमेन। मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखिलाई शिर चाहिँ चङ्गाइ छ, शरीर पनि चङ्गाइ नै छ। आमेन। शिर चाहिँ बलियो छ भनेदेखिलाई शरीर पनि बलियो छ। हालेलुया। प्रभुलाई महिमा होस्। हाम्रो आँखालाई बन्द गरेको यति बेला हामी प्रभुलाई धन्यवाद दिन थालौँ। Thank you, thank you, thank you प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ शाखा थानामा रेखेन्द्रे रिहिक्री थिराबा शाखा थानाबा रिक्रिया हान्दानामा सेक्रे थेराबा काठानामा